जहाँ जन्मन्छन् खुसीहरू। नमस्कार, म प्रतिज्ञा शुभश्री पडकास्टको एपिसोडमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ डाक्टर उना पन्त। आज हामी निसन्तानपन सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब हजुरलाई।
नमस्ते, thank you.
आज हामी निसन्तानपन सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ हजुरसँग। र पहिलो प्रश्न पनि गर्न चाहेँ मैले, निसन्तानपनमा गरिने यो आइभीएफ प्रविधिलाई सरल भाषामा कसरी बुझ्न सकिन्छ?
आइभीएफ भनेको सबैले एक्सप्लेन गर्नुभएको होला, थाहा पनि छ होला होइन। अब आइभीएफ भनेको इनभिट्रो फर्टिलाइजेसन। इनभिट्रो भनेको के हो? कुनै पनि लिभिङ हाम्रो बायोलोजिकल ह्युमनभन्दा बडी वा त्यसको बडीको आउटसाइड फर्टिलाइज हुने, यसलाई भनेको चाहिँ बाहिर हामीले फर्टिलाइज भनेको चाहिँ पहिला टेस्ट ट्युब बेबी पनि भनिन्छ होइन। पहिला पेसेन्टहरूले वा हाम्रो कतिजना कपलले के हो टेस्ट ट्युब भनेको बाहिर हाम्रो ट्युबमा बनाएर हाल्ने राख्छ पनि सोध्नुहुन्छ होइन। यो इनभिट्रो भनेको चाहिँ फिमेलको अन्डा र मेलको चाहिँ शुक्रकीट बाहिर निकालेर ल्याबमा हामीले फर्टिलाइज गरेर र त्यही बनेको एम्ब्रियो वा भ्रूणलाई फेरि हाम्रो पाठेघरभित्र ट्रान्सफर गर्ने प्रक्रियालाई नै हामी चाहिँ आइभीएफ भन्छौँ। सरल भाषामा भन्दाखेरि त्यही हो, बाहिर फर्टिलाइज गर्ने फेरि हाम्रो चाहिँ पाठेघरभित्र ट्रान्सफर गरिदिने।
यो आजकल दिनदिनै निसन्तानपनको समस्याहरू बढिरहेको देख्छौँ हामीले। महिला निसन्तानपनका कारणहरू के के हुन सक्छन् र पुरुष निसन्तानपनका कारणहरू के के हुन सक्छन्?
अब अहिलेको लाइफस्टाइलमा हामीले हेर्दाखेरि धेरै जस्तो महिलाहरू कपलहरू करियर ओरिएन्टेड हुनुहुन्छ होइन। मेन कज त आजकल हाम्रो करियरले गर्दाखेरि लेट प्रेग्नेन्सीहरू पनि देखिएको छ, किनभने आफ्टर 35 40s पनि आउनुभएको छ कतिजना, अब चाहिँ हामी सेटल भयौँ प्रेग्नेन्सी प्लान गरौँ भनेर, त्यसले गर्दाखेरि पनि इन्फर्टिलिटीहरू देखेको छ। मोस्टली ओभुलेटरी कजेसहरू हुनसक्छ होइन। कसैको महिनावारीहरू चाहिँ यदि रेगुलर भइरहेको छैन, उहाँको अन्डाहरू टाइममा निस्किँदैन वा एग क्वालिटी जस्तै लेट प्रेग्नेन्सी प्लान गर्नुभयो भने एग क्वालिटीले गर्दाखेरि पनि इन्फर्टिलिटी देखेको छ। अब लेट प्रेग्नेन्सी प्लान गर्दाखेरि अर्को कुरा भनेको इन्फेक्सन, पेल्भिक इन्फ्लामेटरी डिजिज हुँदाखेरि कहिलेकाहीँ ट्युबहरू ब्लक भइदिन्छ होइन। ट्युब ब्लक भइदिएपछि त हाम्रो ट्युबमै मिट भएर एम्ब्रियो तर ट्रान्सफर हुनुपर्ने हो, तर ट्युबै ब्लक भइदियो भने प्रेग्नेन्सीलाई पनि पोसिबल भएन, त्यही भएर इन्फर्टिलिटी भएर आउनुहुन्छ। कहिलेकाहीँ अब लेट प्रेग्नेन्सी हुँदा वा अरू नर्मली पनि कहिलेकाहीँ फाइब्रोइड युट्रस वा अन्डाहरूमा ओभरीमा भनौँ न कुनै एन्डोमेट्रोसिस ठुल्ठुलो ट्युमरहरू भएछ, यदि त्यस कारणले गर्दाखेरि पनि इन्फर्टिलिटीहरू हुनसक्छ वा कुनै इन्फेक्सन जेनरल टिबीहरू छ, त्यस्तो इन्फेक्सनहरू भइदियो भने पनि इन्फर्टिलिटी चाहिँ हाम्रो देखिएको छ। अर्को कुरा चाहिँ मेलमा मोस्टली अब शुक्रकीटमा स्पर्म चाहिँ हाम्रो जति एज सँगसँगै लोवर हुन थाल्यो, क्वालिटी डिग्रेड हुन थाल्यो वा कुनै कारणवश उहाँको कन्जेनाइटल वा कुनै कारणवश अपरेसन गर्नुपर्ने रहेछ वा भ्यासेक्टोमी त नभनौँ किनभने त्यो त अब पहिलोचोटि आउनु भएको हुन्छ, ट्युबहरू ब्लक भएको छ, शुक्रकीट ट्राभल गर्ने ट्युब ब्लक भएको छ, त्यस्तो कारण रिजनहरूमा पनि इन्फर्टिलिटी चाहिँ देखेको छ होइन। त्यही भएर अब महिलाहरूलाई मेन रिजन भन्दाखेरि पनि अब अहिलेको सिनारीमा चाहिँ हाम्रो लेट प्रेग्नेन्सीहरू वा डिलेड प्लानिङले गर्दाखेरि पनि इन्फर्टिलिटी धेरै देखेको छ।
पुरुष निसन्तानपनका कारणहरू चाहिँ कतिपय पुरुषहरू हाम्रो नेपालको कन्टेक्स्टमा त बाहिर विदेशमा गइराख्या हुन्छ, कहिलेकाहीँ टेम्परेचरले पनि शुक्रकीटलाई असर गर्छ?
गर्छ। यो त मोस्टली मैले अघि भन्न ऊ पनि बिर्सेँ, मोस्टली त अब हाम्रो आउने कपलहरू त धेरै जसो हस्बेन्डहरू बाहिरबाट आउनु भएको वा उहाँहरू चाहिँ बाहिर हुनुहुन्थ्यो, अब अहिले किन प्रेग्नेन्सी भइरहेको छैन भनेर आउँदाखेरि टेम्परेचरले धेरै इफेक्ट गर्छ स्पर्मेटोजेनेसिसमा, किन हट इन्भाइरोमेन्टमा आउँदाखेरि त्यो स्पर्म बन्ने प्रोसेसमा त्यसले चाहिँ इफेक्ट गरेर स्पर्म राम्रोसँग नबनिदिने वा क्वालिटी डिग्रेड गर्दै जाने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै देखिएको छ हाम्रो इन्फर्टिलिटी मेलहरूमा। यो बाहिर खाडी मुलुकहरूमा मोस्टली हट इन्भाइरोमेन्टमा काम गर्ने वा धेरै ड्राइभरहरू हुनुहुन्छ, उहाँहरू जसले मोस्टली ट्राभलिङ गर्दाखेरि बसिरहनु पर्ने हुन्छ, त्यस्तो कारणले गर्दा पनि इन्फर्टिलिटी चाहिँ धेरै देखिएको छ।
त्यसलाई अलिकति कन्ट्रोल गर्नको लागि, पुरुष निसन्तानपनलाई कन्ट्रोल गर्नको लागि हामीले जस्तै कतिजना पुरुषहरू त विदेश जानुहुन्छ, विदेश गएपछि 4 इयर्स 5 इयर्समा आउनुहुन्छ भने पुरुष प्रजननलाई चाहिँ हामीले स्टेबल राख्नको लागि चाहिँ सिमेन स्याम्पल फ्रिजिङ पनि गर्ने प्रोसेस हुन्छ होला। यो चाहिँ कस्तो अवस्थामा गर्न सक्छ?
हामीले अब गरिरहेको पनि छौँ, एडभाइस पनि गरिरहेको छौँ होइन। अब कोही अब कपाल आउँदाखेरि भर्खरको हुनुहुन्छ भने हामी टेस्टहरू पनि गर्छौँ। अब उहाँको अब जाँदै हुनुहुन्छ बाहिर, अब मेरो 4-5 वर्षमा हुँदैन डाक्टर साहब, मेरो वाइफ चाहिँ अब यहीँ हुनुहुन्छ, के गर्नुपर्छ भन्दा त्यस्तो बेलामा राम्रो भएको बेला नै त्यति बेला सेमेन फ्रिजिङ गरेर राख्दिन पाएदेखि 4-5 इयर्समा डिग्रेड हुन्छ। त्यही सेमेनले चाहिँ हामीलाई फ्युचरमा प्रेग्नेन्सी जस्तै अब आइयुआई गरौँ कि आइभिएफ गरौँ, त्यसैबाट चाहिँ हामीले प्रेग्नेन्सी चाहिँ प्लान गर्न सकिन्छ।
भनेपछि पुरुष प्रजननलाई हामीले स्टेबल राख्नको लागि सिमेन फ्रिजिङ चाहिँ उपयुक्त प्रविधि नै
उपयुक्त हो र गर्न पनि पर्छ अहिलेको लागि चाहिँ होइन, किनभने हाम्रो यो यसले त अब फ्युचरमा उहाँहरूलाई प्रेग्नेन्सीले धेरै हेल्प गरिरहेको छ नि त। 4-5 इयर्स पछि अब उहाँले अरू अपरेसन गरेर गर्नुभन्दा त बरु फ्रिजिङ गरेर टाइममै उहाँले प्लान गर्नुभयो भने त सजिलो भयो नि त।
ओभुलेसन इन्डक्सन कस्तो अवस्थामा प्लान गर्न सक्छौँ हामीले?
ओभुलेसन इन्डक्सन भनेको चाहिँ अब जो महिलाहरू प्रेग्नेन्सी प्लान गरिरहनु भएको छ, नर्मली उहाँहरूले प्लान गर्दा भइरहेको छैन, मोस्टली अझ एन्ड यो ओभुलेसन चाहिँ टाइममा नभइरहेको महिलाहरू होइन, किनभने उहाँहरूलाई थाहा नै हुँदैन कि कुन बेला प्रेग्नेन्सी हुन्छ, कुन बेला ओभुलेसन हुन्छ, कहिले रिलेसनमा बस्ने, कसैको हस्बेन्डहरू बाहिर गएर आउने बेला हुन्छ, उहाँहरूलाई चाहिँ अब मेन्सेसै टाइममा हुँदैन लाग्छ, मैले कुन बेला प्लान गर्ने भन्ने जस्तो नै आइरहनु भएको छ।
हजुर हजुर
इन्डक्सन चाहिँ उहाँको त्यति बेला चाहिँ अब मेन्सेस भएको सेकेन्ड वा थर्ड डेमा मेडिसिन दिएर चाहिँ त्यो ओभुलेसन इन्डक्सन हामी प्लान गर्छौँ ताकि टाइममा ओभुलेसन होस्।
हजुर
अब सपोज 12 डेज 14 डेजमा हुनु पनि महिलाहरूको भइरहेको छैन भनेर हामीले मेडिसिन दिएपछि ट्र्याक गर्छौँ। त्यो टाइममा ट्र्याक गरेर ओभुलेसन भएको ट्र्याक गरेपछि अनि त्यही बेला चाहिँ उहाँलाई आइदर रिलेसन बस्न भन्छौँ वा फुटाएर आइयुआईहरू जस्तो प्रोसेस हामी चाहिँ गर्छौँ होइन।
हजुर। भनेपछि निसन्तानपनमा चाहिँ ओभुलेसन इन्डक्सनले पनि धेरै मद्दत गरिरहेको हुन्छ।
धेरै मद्दत गर्छ। प्लस यो त अब उहाँलाई त धेरै जसो म्याक्सिमम् त हाम्रो त्यसबाट पनि पोजिटिभ आइरहनु भएको छ। Induction, simple induction plus monitoring, त्यसपछिको आइयुआई पनि गरिरहेको छौँ होइन।
यो त कम खर्चिलो प्रोसेस पनि होला जहाँसम्म मलाई लाग्छ।
हजुर, यो त सिम्पल गाइडेन्समा पनि भइरहेको हो कि यो त खर्चिलो भन्दा पनि खास मेडिसिन र अब अरू बेसिक इन्भेस्टिगेसनको लागि त हो नि।
ओके, आइयुआई भन्नाले के बुझिन्छ म्याम? आइयुआईले कसरी गर्भधारणलाई पोसिबल बनाउन सक्छ?
आइयुआई भनेको इन्ट्रायुट्राइन इन्सेमिनाइजेसन हो होइन। आइयुआई भनेको चाहिँ हाम्रो के गर्छौँ भने नर्मली चाहिँ अब प्रेग्नेन्सीलाई हेल्प त हुन्छ, कसरी गरिन्छ भन्दाखेरि अब त्यसैमा पनि कुरा आउँछ। ओभुलेसन इन्डक्सन गर्छौँ पहिला हामीले।
हजुर हो,
ओभुलेसन इन्डक्सन भनेको चाहिँ अब महिलाहरूको ओभुलेसन हुने टाइमलाई हामीले चाहिँ अलिकति मेडिसिनको मद्दतले ओभुलेसन गराउनेतिर चाहिँ हामी जान्छौँ होइन।
हजुर हजुर।
त्यसो एउटा सर्टेन टाइमसम्म चाहिँ मोनिटरिङ गरेपछि मेडिसिन दिएपछि चाहिँ एउटा टाइमपछि अन्डा उसको एउटा एडुकेट साइज पुग्छ, त्यसपछि हामी ट्रिगर भन्छौँ, मेडिसिन दिन्छौँ, त्यसपछि फुटाउनुतिर जान्छौँ। त्यति बेला चाहिँ हस्बेन्डको सेमेन निकालेर हाम्रो सेमेनपछि चाहिँ हामीले त्यसको उसको हस्बेन्ड राम्रो सेमेनहरूलाई फ्री त्यो छानेर भनौँ न, पेसेन्ट उहाँहरूले बुझ्दा सजिलो भाषामा मोटाइल स्पर्महरूलाई चाहिँ राम्रो खालको स्पर्मलाई चाहिँ वा युट्रसमा चाहिँ छोडिदिन्छौँ।
मोटाइल स्पर्महरूलाई।
त्यो चाहिँ सिम्पल भाषामा बुझ्दाखेरि त्यसलाई चाहिँ आइयुआई भनिन्छ।
हजुर। कतिपयजना यहाँ पनि आइसिन्छ र हामीले सोसल मिडियामा पनि हेरिरहेको हुन्छौँ, आइभिएफ क्लिनिकमा या आइभिएफ सेन्टरमा उपचार गर्ने बित्तिकै अर्काको बच्चा हालिदिन्छ, अर्काको शुक्रकीट हालिदिन्छ, त्यस्तो पनि हुन्छ र? हजुर हजुर
त्यस्तो हुँदै हुँदैन। त्यस्तो हुने कुरा अब यो मिसकन्सेप्सन पनि हो होइन, किनभने यो आइभिएफमा हाम्रो आफ्नै हाम्रो महिलाहरूको आफ्नै एग र हस्बेन्डको आफ्नै सेमेन स्पर्म निकालेर बेबी बनाएर हाल्ने प्रोसेस हो।
हजुर
त्यो त हाम्रो प्रपर रेकर्डिङ, प्रपर फ्रिजिङ ठाउँ हुन्छ, त्यसरी अर्काको हाल्ने भन्ने कुरा हुँदैन। र यदि त्यस्तो केही छ भने कन्सेन्ट प्रपर हुन्छ होइन, सबै हाम्रो कुरा प्रपर भावनाले। यो चाहिँ एकदम मिसकन्सेप्सन हो जुन हाम्रो सोसाइटीमा अहिले कुराहरू उठिरहेको छ।
हजुर
यो चाहिँ अब हुँदै होइन। यो चाहिँ अब उहाँहरूले ढुक्क भएर तपाईँले आइभिएफ सेन्टरमा यदि आफ्नो रेकग्नाइज आइभिएफ सेन्टर छ भने गएर ट्रिटमेन्ट गर्दा हुन्छ, यसको लागि चाहिँ तपाईँले डराउनै पर्दैन भनेर म सबैलाई भन्छु होइन।
हजुर।
किनभने यो त अब इलिगलै जस्तो हो नि त, यसरी हामीले गर्न पनि प्र्याक्टिस गर्न पनि पाइँदैन।
पुरुष बन्ध्याकरण गरिसकेको पुरुषबाट बच्चा जन्माउन पोसिबल छ?
पोसिबल छ होइन।
हजुर
अब भ्यासेक्टोमी भन्छौँ हामी यसलाई।
हजुर
भ्यासेक्टोमी भनेको चाहिँ त्यो स्पर्म ट्राभल गर्ने नलीलाई चाहिँ बन्द गर्ने हो होइन।
हजुर
अब भ्यासेक्टोमी पछि चाहिँ यदि कसरी प्रेग्नेन्सी हुन पोसिबल हुन्छ भनेर सोध्नुहुन्छ भने चाहिँ आफ्टर भ्यासेक्टोमी एउटा चाहिँ भ्यासेक्टोमी रिभर्सल भन्ने प्रोसेस भयो, त्यो जुन ट्युब ब्लक गरेको छ त्यसलाई ओपन गरिदिने।
हजुर
अर्को भनेको चाहिँ आइभिएफ टेसाहरू गरेर हामी प्लान गर्छौँ होइन। अब यो भ्यासेक्टोमी पनि अब जसो हाम्रो कपलहरू आउनुहुन्छ, अब पक्कै पनि भ्यासेक्टोमी रिभर्सल त अब भ्यासेक्टोमी गरेको लङ टर्म पछि आउनुहुन्छ नि त, त्यो रिभर्सल भयो हुने बेला चाहिँ त्यसको चान्सेस एकदम अलिक कम हुन्छ प्रेग्नेन्सीको लागि।
हजुर हजुर
त्यही भएर मोस्ट अब राम्रो उहाँको सजिलो उपाय भनेको चाहिँ आइभिएफै हो, टेसाबाट हामी चाहिँ प्रेग्नेन्सी प्लान गर्न सकिन्छ।
हजुर।
त्यही भएर भ्यासेक्टोमी गरेको महिला त्यो कपलहरू आउनुभयो भने चाहिँ हामी आइभिएफ गरेर यदि रिभर्सल गरेर उहाँलाई त्यस्तो छ भने गर्न त एडभाइस गर्छ, तर चान्सेस कम भएको हुनाले बरु आइभिएफ थ्रुबाट नै प्रेग्नेन्सी चाहिँ पोसिबल हुन्छ
रिभर्सल पछि 1-2 वर्ष ट्राई गरेर आइभिएफको जोर्नीमा आउन पनि सक्नुहुन्छ उहाँहरू।
भयो भने सकिन्छ। उहाँलाई भ्यासेक्टोमी हुँदैमा प्रेग्नेन्सी पोसिबल हुँदैन भनेर चाहिँ गलत धारणा चाहिँ लिनु भएन।
हजुर। त्यसै गरी महिला बन्ध्याकरण गरिसकेपछि चाहिँ कुन उपचार विधिबाट गर्भधारण गर्न सकिन्छ?
त्यस्तै गरी जसरी फिमेल पनि हामी ट्युबेक्टोमी भन्छौँ, मिनी ल्यापहरू भन्छौँ होइन, किन बच्चा पुग्यो भने कतिजनाले ट्युबहरू बन्द गरिसक्नु भएको हुन्छ।
हजुर हजुर हजुर
यस्तो कन्डिसनमा अब कसैको बिचरा बेबीहरू पनि कहिलेकाहीँ एक्सपायर भएको वा कुनै कारणवश बच्चाहरू फेरि चाहिनु पर्ने, कसैको सेकेन्ड म्यारेज वा लङ टर्म पछि चाहिरहेको हुन्छ कि मोस्टली आइरहेको, किनभने पक्कै पनि यो वर्ष रिभर्सल गरेको नेक्स्ट मन्थ नेक्स्ट इयर त आउनुहुन्न होला होइन।
हजुर हजुर हो
त्यस्तो आउँदाखेरि जति पछि अपरेसन गरेको पछि लङ टर्म त्यो हाम्रो ड्युरेसन बढ्यो त्यति नै उहाँ रिभर्सलहरू अलिकति रिभर्ट ब्याक हुने चान्सेस कम हुन्छ। त्यही भएर हामीले चाहिँ अब गर्न मिल्छ, नगर्न मिल्ने त होइन, तर सजिलो बाटो भन्यो भने चाहिँ आइभिएफ, जसरी उहाँको अब किनभने आइभिएफ गर्नलाई हामीलाई ट्युब चाहिएन नि त, ओभरी मात्र भएर भयो जहाँबाट अन्डा निकालिन्छ अनि बाहिर बेबी बनाएर पाठीघरमा हालिदिने होइन।
हजुर हजुर।
त्यही भएर आइभिएफ पनि अर्को अप्सन हुनसक्छ। यदि यस्तो पेसेन्टहरू कोही आउनुभयो भने चाहिँ हामीले एडभाइस गरेर हेरेर कन्डिसन चाहिँ आइभिएफ थ्रु प्रेग्नेन्सी प्लान गरिरहेको हुन्छ र गरि पनि रहेको छौँ।
कहिलेकाहीँ यस्तो कपालहरू पनि आइरहेको हुन्छ जसको चाहिँ श्रीमान श्रीमती दुवैजनाको रिपोर्ट नर्मल छ, होइन, तर पनि गर्भधारण नेचुरली पोसिबल भइरहेको हुँदैन। यस्तो अवस्थामा हामी कुन उपचार विधिबाट गर्भधारण गर्न सक्छौँ?
यस्तो अब दुवैजना यदि रिपोर्टहरू नर्मली छ, सबै रिपोर्टमै तपाईँको हाम्रो एगको क्वालिटीदेखि क्वान्टिटीदेखि सबै हेर्न मिल्छ भन्ने छैन नि, बेसलाइन इन्भेस्टिगेसन गरी पनि रहनु हुँदैन होइन।
हजुर, हो।
अब यसलाई अनएक्सप्लेन अनफर्टिलिटी पनि भनिन्छ।
अनएक्सप्लेन इन्फर्टिलिटी, हजुर
हजुर, यस्तो बेलामा चाहिँ कहिलेकाहीँ यदि सबै मिलिरहेछ, उहाँको सबै बेसलाइन इन्भेस्टिगेसन ठिक छ भने चाहिँ हामीले आइभिएफ थ्रुबाट एगको क्वालिटीहरू कस्तो छ, राम्रो खालको छ कि छैन, त्यस्तो हेरेर राम्रो खालको एगहरू हालिदियो भने चाहिँ प्रेग्नेन्सी हुने चान्सेस बढी हुन्छ होइन।
हजुर हजुर।
किन अदरवाइज चाहिँ सबै ठिक छ, सिम्पल मोनिटरिङबाट हुने भएको भए त यत्रो वर्षमा हुने पनि वाला थियो नि त। तर भइरहेछैन भने चाहिँ जुन टेस्टहरूबाट उहाँले सिम्पल टेस्टबाट थाहा भइरहेको छैन, जुन एक्सप्लेन कुराहरू के के भइरहेछ, दुईजनाको अब स्पर्मको क्वालिटी के छ होइन, त्यो ओभमको क्वालिटी के छ, त्यो त हामीलाई थाहा हुँदैन। त्यो त हामी निकालेर बेबी बनाएपछि के खालको कस्तो खालको बन्छ होइन, एम्ब्रियो हेरेर।
हो, हजुर। एम्ब्रियोलोजिस्टले माइक्रोस्कोपिक जाँच
हजुर
गरिसकेपछि नै थाहा हुन्छ होला।
हजुर, कस्तो खालको छ, अनि त्यो राम्रो खालको हालेपछि त अनि बस्ने चान्सेस त बढी भयो नि त।
हजुर
त्यही भएर आएको अब लङ टर्मको इन्फर्टिलिटीहरू आउनुभयो भने बेसलाइन इन्भेस्टिगेसन गरेर केही देखिएछ कि छैन भने हामी त्यतातिर लागिरहेको हुन्छौँ र हामी गरि पनि रहेको छौँ, त्यसबाट पनि राम्रै रिजल्ट आएको छ।
हजुर।
त्यही भएर हामीले आइभिएफबाट पनि प्रेग्नेन्सी चाहिँ धेरैजनाको भइरहेको हुन्छ कि त्यो
भनेपछि श्रीमान श्रीमती दुवैजनाको रिपोर्ट नर्मल हुँदा हुँदै पनि बच्चा नबसेको खण्डमा हामीले आइभिएफ थ्रुबाट अनएक्सप्लेन इन्फर्टिलिटीलाई पनि ट्रिट गर्न सक्छौँ, होइन?
प्लान गर्नुपर्ने छ, सकिन्छ, हामी त्यो गरिरहेको हुन्छ।
त्यस्तै गरी म्याम, अर्को चाहिँ कुन समयमा श्रीमान श्रीमती सँगै बस्दाखेरि बच्चा बस्ने पोसिबिलिटी हाई हुन्छ?
अब यो कुरा चाहिँ अब त्यही ओभुलेसनको कुरा आउँछ यसमा पनि होइन।
हजुर, हो हो।
अब यदि साइकल महिलाहरूको त मैले अघि भने जस्तै फिमेलमा मन्थली मेन्स्ट्रुएसन हुन्छ। मेन्स्ट्रुएसन भनेको के हो? महिनामा एकपल्ट अन्डा निस्किने, त्यो अन्डा फर्टिलाइज भयो भने बेबी बन्छ, भएन भने सेड आउट हुन्छ, मतलब मेन्सेस हुन्छ होइन।
हजुर हजुर
यदि महिलाको फिमेलहरूको चाहिँ यदि साइकल रेगुलर छ, 28 डेज मानौँ न, यदि रेगुलर छ भने ओभुलेसन अराउन्ड 12 to 14 days हुन्छ, 14 डेजमा हुन्छ, अन्डा निस्किन्छ ओभुलेसन भनेको।
हजुर हजुर
त्यो टाइममा अब एग भनेको चाहिँ धेरै बाँच्दैन होइन, अराउन्ड 12 to 24 hours मात्र बाँच्छ। सेमेन स्पर्म चाहिँ हाम्रो अराउन्ड 3 to 5 days, यदि राम्रो क्वालिटीको है भयो भने चाहिँ 3 to 5 days बाँच्छ।
हजुर।
त्यही भएर यदि ओभुलेसन हुने दिन, ओभुलेसन हुने 2 दिन अगाडि वा ओभुलेसन भएको एटलिस्ट एक दिन, त्यति बेला चाहिँ ठ्याक्क उहाँले रिलेसन बस्नुभयो भने चाहिँ प्रेग्नेन्सी हुने चान्सेस बढी हुन्छ। त्यही भएर ओभुलेसन ट्र्याक चाहिँ गर्नुपर्ने हुन्छ, किनभने ओभुलेसन टाइममा हुनु पऱ्यो र थाहा पनि हुनु पऱ्यो मेरो यति बेला भइरहेछ है, र त्यो टाइममा अराउन्ड 1 विकभित्र उहाँले रिलेसन बसिदिनु भयो भने चाहिँ प्रेग्नेन्सीको चाहिँ एकदम चान्सेस हुन्छ।
ओभुलेसन भइरहेको कसरी थाहा पाउने?
ओभुलेसन भएको त अब धेरै टेस्टहरू पनि छ। अब आफूले उहाँलाई चाहिँ त्यति बेला अब कुनै कुनै महिला अब घरमा हुन्छ नि, कसैको त अब टाढा हुनु होला, कोही फार्मेसी नजिक नहुनु होला। आजकल त ओभुलेसन किट भनेर पनि आएको छ होइन, त्यो सिम्पल किटबाट पनि थाहा हुन्छ हाम्रो। अर्को कुरा त्यो ओभुलेसन हुने बेला उहाँको बिच बिचमा यदि साइकल रेगुलर छ भने अलिअलि तल पेट दुखे जस्तो हुने होइन, त्यस्तो खालको हुनसक्छ।
हजुर
अनि डिस्चार्जहरू जुन पहिला अलिकति नभएको डिस्चार्ज, त्यो ओभुलेसन बेला थिक वाइटिस डिस्चार्ज जस्तो हुन्छ होइन।
हजुर
अब टेम्परेचर हेर्ने भने त्यो टाइममा अलिकति जिउहरू तातो भएको जस्तो फिलिङ हुन्छ। त्यो कुराहरूले पनि अलिकति मात्र उहाँले अलि याद गरिदिनु भयो भने पनि ओभुलेसनको अलिअलि आइडिया हुन्छ। त्यसपछि उहाँले त्यही अनुसारको प्लान गरिदिनु भयो र साइकल रेगुलर छ भने 12 to 14 days उहाँले अजम्सन गर्नुभयो भने पनि हामीले प्रेग्नेन्सीलाई चाहिँ अलिकति नर्मलभन्दा हामीलाई चाहिँ इजी नै हुन्छ। उहाँले अब त्यो गर्दाखेरि पनि धेरैजना प्रेग्नेन्ट भइरहनु भएको छ, किन कतिलाई थाहा पनि हुँदैन कि कुन बेला रिलेसन बस्छ। मेन्सेस भएको 2-4 दिन रिलेसन बस्यो, त्यसपछि अब हस्बेन्डहरू कहाँ कहाँ जानुहुन्छ, काम वा थाकै लागे हुन्छ, एक्जर्सन हुन्छ, वा मेन्सेस हुने 2-3 दिन अगाडि, त्यसरी त भएन नि त। त्यही भएर ड्युरिङ ओभुलेसन चाहिँ हामीले प्रेग्नेन्सीलाई प्लान गर्ने हो भने रिलेसनमा बस्दिनु पर्ने हुन्छ।
हजुर। ड्युरिङ ओभुलेसन भएको थाहा पाउनको लागि हामीले डक्टरहरूको हेल्प पनि लिन सक्छौँ।
त्यो त अझ यदि सकिन्छ भने त्यो त बेस्टै भयो होइन, किनभने हामीले मैले भने हामीले भिडियो एक्सरे गरेर उहाँको ओभुलेसन कुन बेला भइरहेछ, साइज कत्रो भइरहेछ, किन एडुकेट साइज हुन्छ चाहियो कि फुट्नलाई पनि तपाईँको सानो फलिकल्समा 2-3 दिन त फुट्दैन, एराउन्ड 18 to 20 भन्छौँ हामी होइन, वा हेरेर उहाँको के छ कस्तो छ, 2-3 साइकल पनि चाहिन सक्छ कहिलेकाहीँ हामीले ट्र्याक गर्नलाई।
हजुर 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 हजुर।
त्यो गरेर ओभुलेसन हाम्रो आज अन्डरमा बस्नुभयो भने त झन् सजिलो भयो। त्यो बेला चाहिँ ल रिलेसन बस्नु है, वा हामीले फुटाइदिनेवाला छौँ, वा तपाईँको अब 2-3 दिनमा रिलेसन बस्नुभयो भने प्रेग्नेन्सी चान्स बढी हुन्छ भनेर चाहिँ हामीले एडभाइस गरेर उहाँलाई प्लान गरेर हुन्छौँ।
हजुर। त्यस्तै गरी म्याम, जस्तै कुनै कुनै फिमेलहरू आउनुहुन्छ अनि मेरो त एएमएच एकदम धेरै कम छ, एकदम नै धेरै कम छ, ला अब मैले आफ्नो ग्यामेट्सबाट आफ्नो ओसाइटबाट कसरी बेबी प्लान गर्न सक्छु भनेर भनिन्छ। यो लोवर एएमएच भएको केसेसहरूमा हामीले कसरी ट्रिटमेन्ट प्लान गर्न सक्छौँ?
यस्तो लोवर एएमएच भनेको महिलाहरू त म म्याम प्रेग्नेन्ट नै हुन्न अब म त भनेर पनि आइरहनु भएको छ कि, किन म त अब मेरो छैन, अन्डै छैन भनेर।
ओ हो हो।
मेरो चाहिँ अब उहाँलाई थाहा पनि छैन कि एएमएच भनेको के हो होइन।
हजुर।
एएमएच भनेको त अब हाम्रो ओभरियन रिजर्भ कति छ भनेर, कम हुनु भन्दैमा उहाँको अन्डै सकिया त होइन नि त, महिनावारी त भइरहेको हुन्छ, अब इरेगुलर होला के महिनावारी त भइरहेको हुन्छ होइन।
हो हजुर।
त्यही हो कि सर्टेन टाइमपछि क्वालिटी क्वान्टिटी घटेर घट्न सक्छ, यो त उहाँलाई थाहा होला। तर एउटा टाइमपछि उहाँको अब एएमएच थोरै आइरहेछ भने अन्डा सकेको होइन, अन्डा छ, तर त्यही अन्डालाई युटिलाइज गरेर निकालेर हामीले बेबी बनाउनु पर्यो होइन, किनभने त्यो लिमिटेड अन्डा त फेरि सकिँदै सक्छ नि त। त्यही भएर उहाँलाई हामी चाहिँ अब मोस्टली अब लास्टमा जाने आइभिएफै हो, किनभनेदेखि त्यो सर्टेन अन्डालाई हामी स्टिमुलेट दुई तिनवटा अन्डा भए पनि आइभिएफलाई एउटा राम्रो खालको एम्ब्रोयो निस्क्यो भने पनि त पोजिटिभ त आउँछ नि, राम्रो क्वालिटीको हुनु पऱ्यो होइन, एउटा दुइटा। त्यही भएर उहाँलाई चाहिँ हामीले तपाईँको अन्डा कम छ, प्रेग्नेन्सी पोसिबल छ भनेर आइभिएफमै हामी चाहिँ स्टिमुलेसन गरेर अन्डा निकालेर प्रेग्नेन्सी प्लान गरेर आउँछौँ।
जस्तै यो एएमएच कम भएको केसेसहरूमा मैले एग पुलिङ पनि सुनिरहेको हुन्छु म्याम, यो एग पुलिङको बारेमा अलिकति भनिदिन्छु न।
एग पुलिङ भनेको एएमएच लो हुँदै अब हाम्रो नर्मली अब राम्रो एगहरू छ भने चाहिँ एउटै साइकलमा निकालिरहेको हुन्छ होइन। मोस्टली यदि कम छ भने चाहिँ हामीले वान साइकल, फर्स्ट साइकल वा त्यही साइकलमा राम्रो बनिरहेछ भने दुई तिनपल्ट पनि अन्डा निकालेर फ्रिज गरेर हुन्छौँ कि होइन। किन एउटा एगले त बिचरा अब एकपल्टलाई त हामी चान्स पुग्यो, कतिजना डक्टर अलिक निस्किन्छ भने दुई तिनपल्ट ट्राई गरौँ न भन्ने पनि हुनुहुन्छ नि। त्यस्तो बेलामा चाहिँ हामीले एग चाहिँ मल्टिपल टाइम्स निकालेर फ्रिज गर्छौँ अनि त्यसपछि ट्रान्सफरतिर जान्छौँ। यो भयो भने चाहिँ अनि हामीलाई पनि सजिलो ट्रान्सफर गर्नलाई, पेसेन्टहरूलाई पनि कन्फिडेन्ट बढ्छ होइन, दुई तिनपल्ट छ भनेर। त्यही भएर एग पुलिङ भनेर चाहिँ हामी दुई तिनपल्ट एक अन्डा निकालेर फ्रिज गर्ने प्रोसेसलाई चाहिँ हामी त्यही भन्छौँ। अनि हामीले चाहिँ अब त्यसपछि दुई तिनपल्ट ट्रान्सफर गरेपछि ट्रान्सफर गर्दाखेरि दुईवटा हाल्दाखेरि चान्स अझै बढी भयो नि त होइन, फर्स्ट एउटा भन्दा त दुइटा अझ बढी भयो।
उमेर बढ्दै जाँदाखेरि फिमेलको एएमएच पनि घट्दै जाने त्यस्तो केही हुन्छ?
घट्छ, किन मैले अघि भने एक ओभम हाम्रो फलिकल्स त लिमिटेड हुन्छ नि होइन, एट बाई बर्थ मिलियन्स हुन्छ, त्यसपछि थाउजन्ड्समा घट्छ, ओभुलेसन हुँदैन सकिँदै जान्छ, त्यो हुन्छ होइन। त्यही भएर जति एज सँगसँगै घट्दै नै जान्छ। त्यो घट्दै गएर नै हामीले अब सर्टेन टाइमपछि अब बिफोर मेनोपोज वा एउटा सर्टेन टाइमपछि एएमएच घटेर आउनुहुन्छ नि, एएमएच विथ टाइम्स घट्छ। त्यही भएर त्यो एएमएचलाई चाहिँ यदि घटेपछि हामी त्यही अनुसारको ट्रिटमेन्टको लागि अगाडि बढ्छौँ। राम्रो एएमएच छ, राम्रो क्वालिटी छ, सबै छ भने त नर्मली नै भइहाल्छ नि होइन, होइन भने ट्रिटमेन्ट चाहियो नि त उहाँहरूलाई। त्यही भएर चाहिँ एएमएच विथ टाइम्स घट्दै जान्छ त्यो चाहिँ।
ओके, भनेपछि फ्यामिली प्लानिङ अलिकति कसैले पोस्टपोन गर्न चाहनुहुन्छ, करियर ओरिएन्टेड हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि एग फ्रिजिङ भनेको चाहिँ वरदान जस्तै नै रहेछ। जस्तै अब हजुरले त्यो एग फ्रिजिङ चाहिँ 25 एजमा गर्नुभयो भने एगको उमेर पनि 25 नै हुने हो?
हजुर, त्यही। अब जुन टाइममा हामीले क्वालिटी फ्रिज गर्छौँ नि, त्यही ठाउँमा अरेस्ट भएर बसे जस्तै भयो नि त। मैले अघि भने 30-35मा उहाँको क्वान्टिटी र क्वालिटी घट्दै जान्छ। अब क्वालिटी घट्दै गएको 40sमा फ्रिज गरेर त फाइदा भएन। उहाँले 40sमा प्लान गर्दै हुनुहुन्छ भने 25-30मा फ्रिज गर्नु, 2-4 वर्ष आफ्नो के के प्लान छ त्यो गर्नु, त्यसपछि ट्रान्सफर गर्नु होइन। किनभने त्यसपछि त्यही बेलाको एग नै ट्रान्सफर भयो नि हाम्रो, फोर्टिजको एग त ट्रान्सफर भएन। त्यही भएर जुन टाइममा हामीले फ्रिज गरे हुन्छ त्यही क्वालिटी एन्ड त्यही हाम्रो फ्रिज भएको हुन्छ कि त्यही नै बेलाको अन्डा वा के बनाएर राखेको हुन्छ हामीले इम्ब्रोयोहरू पनि त्यही बेलाको फ्रिज हुन्छ र त्यही नै ट्रान्सफर गर्ने। हामीले त्यो पछि गएर ट्रान्सफर गर्दा मेरो होइन मेरो एज सँगसँगै त्यति बेलाको एग गयो भनेर सोच्नु चाहिँ परेन, किन जुन बेला राख्छौँ त्यही नै फ्रिज भएर बसिहाल्छ।
यो एग क्वालिटीलाई बढाउने त्यस्तो केही खानेकुराहरू छन्?
एग क्वालिटीलाई बढाउने खानेकुरा भन्दा पनि अब लाइफस्टाइल, अहिलेको मैले त्यो अब रिपिटेडली भनिरहेको छु लाइफस्टाइल। अब कतिको हाम्रो अब आजकल त खानेकुराहरू मान्छेहरूले उहाँहरूले धेरै जस्तो उहाँहरूलाई फुर्सद हुँदैन होइन, धेरै जङ्क फुडहरू हुन्छ जसले गर्दा पिसिओएसदेखि लिएर हरेक हर्मोनल चेन्जेसहरू आइरहेको हुन्छ। लाइफस्टाइल, डायट होइन, एक्सर्साइजहरू यो चाहिँ उहाँले मेन्टेन गरिदिनु पऱ्यो, जसले गर्दाखेरि टाइमली ओभुलेसनहरू हुने, टाइम हुने कुनै आफ्नो जिउले राम्रो हाम्रो मेकानिजम भइरहेछ भन्ने बुझाउँछ नि त। त्यही भएर नर्मल लाइफस्टाइललाई चाहिँ हामीले अलिकति मोडिफाइड गरेर हेल्दी लाइफस्टाइल बनाउनु पऱ्यो कि त्यो भयो भने चाहिँ पक्कै पनि हाम्रो क्वालिटीहरू चाहिँ हाम्रो इम्प्रुभ हुँदै जान्छ र जति राम्रो छ त्यसलाई मेन्टेन हुँदै जान्छ, त्यसलाई चाहिँ हामीले एकदम जोड दिनुपर्ने हुन्छ।
अब मैले अलिकति अर्को टपिकमा लिएर जान चाहेँ हजुरलाई। बार बार गर्भ खेर जाने कारणहरू के के हुन सक्छन्? यस्तो अवस्थामा कसरी गर्भधारणलाई पोसिबल बनाउन सक्छौँ हामीले?
बार बार गर्भधारण फेलर भन्दा रिकरेन्ट प्रेग्नेन्सी लस भनौँ न होइन। त्यो अब प्रेग्नेन्सी लस हुने चाहिँ अब अबोर्सन भनेपछि पहिलो 3 महिनातिर जाउँ होइन, किनभने अबोर्सन अब त्यति बेला चाहिँ अब धेरै कारण हुनसक्छ। मोस्ट कमनहरू भनेको पहिलो 3 महिनाको चाहिँ हाम्रो भने क्रोमोजोमल इफेक्ट होइन, बच्चा बन्ने क्रम, मेन त बच्चा बन्ने क्रम अब सुरु भयो नि त, क्रोमोजोम दुईजनाको क्रोमोजोम भनेर बच्चा बन्यो, कहिलेकाहीँ त्यो डिफेक्ट छ भने पनि रिपिटेड मिसक्यारेजहरू देखिरहेको छ हामीले होइन, त्यो समस्या हुनसक्छ। अर्को भनेको हर्मोनल कजेस, थाइरोइड, सुगर, पिसिओएसहरू कजेस जसको चाहिँ हर्मोनहरू बढी हुन्छ, एक्सेसिभ हुन्छ कि प्रेग्नेन्सी सपोर्ट गर्न सक्दैन, बन्यो भने राम्रो बच्चा बन्दैन, त्यसले गर्दा प्रेग्नेन्सीहरू लस भइरहेको हुन्छ। अर्को कुरा पाठीघरभित्र यदि कुनै झिल्लीहरू छ, इम्प्लान्ट बच्चा त टाँसिनु पऱ्यो पाठीघरमा, त्यो क्रममा त्यहाँ कुनै पर्खालहरू आएको छ, झिल्ली उहाँलाई बुझ्दा हुँदाखेरि होइन पर्खालहरू छ अरे, पर्खालमा टाँसियो भन्दा राम्रो सप्लाई हुँदैन नि, ब्लड सप्लाई, त्यो भएन भने बच्चा त स्वतः जाने भयो होइन, बच्चा अबोर्सन हुन थाल्छ। यदि अब सेकेन्ड ट्राइमिस्टर कुराहरू गर्ने भने पाठीघरभित्र कुनै अब फाइब्रोइडहरू छ, मासु पलाएको छ होइन, पाठीघरको मुख खुल्ला छ, जुन एउटा नर्मल बन्द हुनुपर्ने होल्ड गर्नु त्यो छैन छ भने आफै पनि फेर गइरहेको हुन्छ। यो कारणहरू मोस्टली गर्दाखेरि चाहिँ हाम्रो रिपिटेड प्रेग्नेन्सी लस भइरहेको हुन्छ। अब यसलाई पत्ता लगाउनलाई पेसेन्ट उहाँहरू कपलहरू हामी कहाँ आउनुहुन्छ हिस्ट्री लिएर, त्यसको अब ट्रिटमेन्टहरू अलग अलग डिफ्रेन्ट हुन्छ होइन। अब जस्तै अब यो क्रोमोजोमल डिफेक्टहरूको लागि यदि रिपिटेड मिसक्यारेज भइरहेछ भने दुवैजना क्रोमोजोम पनि टेस्ट गर्न पठाउँछौँ हामीले, केही नराम्रो खराबी छ कि वा त्यो एम्ब्रियो लस भएको छ भने त्यो प्रेग्नेन्सी पनि हामीले चाहिँ टेस्ट गर्न पठाउन सक्छौँ होइन।
हजुर।
अब हर्मोनल कजेसहरूको लागि त ब्लड टेस्टहरू भइ नै हाल्छ, त्यो रुल आउट गर्छौँ, त्यसलाई ट्रिट गरेर मात्र प्रेग्नेन्सी प्लान गर्छौँ होइन। अब जस्तो पाठीघरभित्र कुनै मासु पलाएको छ, झिल्लीहरू पलाएको छ भने हिस्ट्रोस्कोपीहरू पनि गरेर हुन्छौँ, त्यसले गर्दाखेरि ट्रिटमेन्ट गरेर अगाडि बढ्छौँ होइन। अब जस्तो पाठीघरको मुख पनि लुज छ, खुल्ला ओपन छ भने हामी प्रेग्नेन्सीमा त्यसलाई बाँधिदिनु पर्ने पनि हुनसक्छ है, त्यो पनि हामी गरेर हुन्छौँ। यो ट्रिटमेन्टहरू अप्नायो भने चाहिँ हामीले प्रेग्नेन्सी लस चाहिँ अलिकति प्रिभेन्ट गरेर अगाडि राम्रो प्रेग्नेन्सी चाहिँ अगाडि कन्टिन्यू गर्न सकिन्छ।
पाठेघरमा हुने मासुको डल्लो जसलाई हामी फाइब्रोइड भन्छौँ, यसले कतिको असर गर्छ सन्तान प्राप्तिमा?
फाइब्रोइड, अब फाइब्रोइड भनेको के हो त्यो पहिला बुझौँ होइन। म त यो अब यो यसमा डमीमै म एक्सप्लेन गरिदिँदाखेरि अब सबैलाई बरु बुझ्नुहुन्छ होला।
हजुर।
अब यो हाम्रो नर्मली फिमेलमा, अब फिमेल रिप्रोडक्टिभ अर्ग्यानमा मोस्टली भनेको पाठीघर, दुईवटा ट्युब र ओभरी हुन्छ होइन।
हजुर। हजुर।
फाइब्रोइड धेरै, फाइब्रोइड भनेको सिम्पल मासु पलाएको, अब लेम्यानले हाम्रो सबैले बुझ्दाखेरि त्यो हुन्छ मासु पलाएको, मासुको डल्लो।
हजुर।
फाइब्रोइड डिफ्रेन्ट ठाउँमा हुनसक्छ होइन, एउटा पाठीघर, यो पाठीघर बाहिर पनि हुनसक्छ, पाठीघरभित्र पनि हुनसक्छ, पाठीघरको बिचमा पनि हुनसक्छ। यो टाइप्स अफ फाइब्रोइड हो।
हजुर।
अब मोस्टली हाम्रो इन्फर्टिलिटी वा बच्चा नहुने समस्या चाहिँ के कस्तो कारणले गर्दा हुनसक्छ भन्दाखेरि चाहिँ यदि पाठीघरभित्र फाइब्रोइड भयो, यो त बच्चा बस्ने घर हो नि त होइन, यदि पाठीघरभित्र फाइब्रोइड भयो भने प्रेग्नेन्सी बसिहाल्यो भने पनि अबोर्सन हुन सक्ने वा नहुन सक्ने। अर्को पाठीघरको ट्युबतिर यो जो हाम्रो अस्टिया भन्छ जहाँ चाहिँ ट्राभल गरेर आउँछ, त्यो ठाउँमा चाहिँ फाइब्रोइड यो भएर बस्थ्यो भने ट्राभल गर्न सक्दैन, इन्फर्टिलिटी हुनसक्छ, जसलाई हामीले चाहिँ निकाल्नुपर्ने हुनसक्छ। अर्को यो क्याभिटीलाई पाठीघरको यो भित्तामा फाइब्रोइड छ, यसले धकालिदिएको छ, यहाँ क्याभिटीमा बच्चा बस्नु पऱ्यो नि त भने क्याभिटी सानो हुन्छ बच्चा बस्ने ठाउँ, त्यो भयो भने पनि प्रेग्नेन्सी चाहिँ नहुन सक्छ, भइहाल्यो भने अबोर्सन हुनसक्छ होइन।
हजुर।
त्यही भएर फाइब्रोइडको टाइप्सबाट पनि फरक पर्छ, सबै टाइप अफ फाइब्रोइडले इन्फर्टिलिटी हुन्छ भन्ने छैन, सबैलाई हामीले ट्रिटै गरेर निकाल्नुपर्छ।
हजुर।
सानो पाठीघर बाहिर भएको फाइब्रोइड निकाल्नु पनि जरुरत छैन, तर हेरेर कन्डिसन हेरेर कुन चाहिँ फाइब्रोइडले प्रेग्नेन्सीलाई असर गरिरहेको छ, कसले उसलाई गाह्रो भइरहेको, त्यो हेरेर चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ फाइब्रोइडलाई चाहिँ।
त्यस्तै फाइब्रोइड भने जस्तै हामीले सिस्ट पनि सुनिरहेछौँ। सिस्टले पनि ट्रिट गरी सिस्टको ट्रिटमेन्ट पछि हामीले गर्भधारण गर्न सक्छौँ?
सक्छौँ।
हजुर।
सिस्टको ट्रिटमेन्ट भन्दाखेरि पनि सबै टाइप अफ सिस्टले इन्फर्टिलिटी गराउँदैन नि त प्रेग्नेन्सी।
हजुर।
कुनै फलिकुलर सिम्पल सिस्ट पनि हुन्छ, पानी फोका भरेको 2-3 सेन्टिमिटरको वा लेस देन 5लाई त हामी ओटी पनि गर्दैनौँ होइन।
हजुर।
सिम्पल फलिकुलर पानीले भरेको सिस्टहरू हर्मोनल डिपेन्डेन्ट हुन्छ, विथ साइकल्स जान पनि सक्छ।
हजुर।
तर सिस्ट यो अब अन्डा वा सिस्ट भन्ने बित्तिकै ओभरीमा दुईवटा ओभरी छ नि, यो अन्डामा गएर मासु के अरे पानी फोका भरिएको प्लास्टिकमा पानी फोका भरिन्छ नि, पानी भरिन्छ नि, त्यस्तै गरेर झुन्डिएको जस्तो हुन्छ। वा कुनै कुनै नराम्रो सिस्टहरू कस्तो भन्दाखेरि एन्डोमेट्रोसिसहरू, डर्मोइड सिस्टहरू जुन ठुल्ठुलो हुन्छ, जसले गर्दाखेरि अब यो ओभरी नै धेरै त्यस्तो ह्याम्पर भएको हुन्छ, वा त्यो इन्डोमेट्रोसिस गर्दा सिस्टहरूको यो ओभर के अरे यो फलोपियन ट्युबको नर्मल एनाटोमी नै उनीहरूले बिगारिदिएको हुन्छ कि, यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ प्रेग्नेन्सी चाहिँ असर गर्न सक्छ।
सिस्टको उपचारपछि रिपिटेड सिस्ट आएको भनिराख्या हुन्छ कतिजनाले, यो आउने रिपिटेड आउने कारणहरू चाहिँ के के हुन सक्छ?
अब यस्तो सिम्पल फलिकुलर सिस्ट त रिपिटेड आउन सक्छ र विथ टाइम्स जान पनि सक्छ हर्मोनल ट्रिटमेन्टले होइन।
हजुर। हजुर।
तर एन्डोमेट्रोसिसहरू भनेको चाहिँ रिकरेन्स हुने चान्स एकदम हाई छ कि, त्यही भएर एन्डोमेट्रोसिसको अब यो हामी ट्रिटमेन्ट गर्दाखेरि सकेसम्म कम्प्लिट ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ होइन, किनभने ब्लड डिपोजिट भएको ठाउँमा चाहिँ त्यो फेरि सिस्ट पलाउन सक्छ वा सिस्टले चाहिँ हाम्रो फ्लेयरअप हुनसक्छ। त्यही भएर आफ्टर ओटी सकेसम्म ओटी चाहिँ कम्प्लिटली त्यो एन्डोमेट्रोसिस सबै हामीले अपरेसन गर्नु पऱ्यो, वा आफ्टर ओटी सर्टेन टाइमसम्म चाहिँ इन्जेक्सन दिएर त्यसलाई फ्लेयरअप नहुन दिन्छ, हामी सर्टेन इन्जेक्सन दिन्छौँ जसले गर्दा बढ्न दिँदैन। त्यसो इमिडिएटली आफ्टर ट्रिटमेन्ट चाहिँ प्रेग्नेन्सी प्लान गरिहाल्छौँ होइन। त्यो भयो भने चाहिँ उहाँलाई फ्युचरलाई चाहिँ प्रेग्नेन्सीलाई पोसिबल हुन्छ र सिस्ट पनि बढ्न दिँदैन क्या त्यसले। त्यही भएर सिस्ट सबै टाइप अफ सिस्ट हुँदैमा प्रेग्नेन्सी हुँदैन है, मेरो मासु पलाएको छ वा सानो पानी फोका छ भन्ने डराउनु परेन। तर सर्टेन टाइप अफ सिस्टहरू चाहिँ हामी ट्रिटमेन्ट गरेर चाहिँ प्रेग्नेन्सी प्लान गर्छौँ र प्रेग्नेन्सी पनि हुन्छ, त्यसमा कुनै उहाँ गाह्रो त हुँदैन, तर ट्रिटमेन्ट प्रपर ट्रिटमेन्ट हुनु पऱ्यो होइन। त्यो ट्रिटमेन्ट गरेपछि प्रेग्नेन्सी पोसिबल भइहाल्छ।
थाइरोइड भयो भन्दैमा नेचुरली प्रेग्नेन्सी पोसिबल छ कि छैन? थाइरोइडलाई ट्रिट गरी थाइरोइडले गर्भधारणमा असर गर्छ?
गर्छ, अवश्य पनि गर्छ।
हजुर।
थाइरोइड पनि एउटा हर्मोनलकै हाम्रो थाइरोइड ग्ल्यान्डको डिसअर्डर्स हो, जसले त्यसको धेरै मेटाबोलिजम अफेक्ट गर्छ र प्रेग्नेन्सी रिलेटेड इस्यु पनि यसले एफेक्ट गर्छ होइन।
हजुर।
थाइरोइड चाहिँ बिफोर प्रेग्नेन्सी छ भने हामी रुटिन चेकअप एउटा गर्छौँ, किन सर्टन लेभल मेन्टेन गर्नुपर्ने हुन्छ। किन थाइरोइड भयो भने एउटा मेन त अब ओभुलेसनै टाइममा हुँदैन, मेन्सेस इरेगुलर भएर कति आइरहनु भएको हुन्छ, अनि ट्रिटमेन्ट हामीले इन्भेस्टिगेसन गर्ने क्रममा चाहिँ थाइरोइड भएको छ भनेर डायग्नोस गरेको हुन्छ। थाइरोइड भयो भने एउटा ओभुलेटरी डिसअर्डर हुन्छ। अर्को कुरा थाइरोइड भएपछि प्रेग्नेन्सी पनि भयो भने लस हुने चान्सेस बढी हुन्छ र प्रेग्नेन्सी कन्टिन्यू गरेर रहेछ बेबी उहाँ मदरलाई थाइरोइड चाहिँ जुन ट्रिटमेन्ट भएको छैन भने पछि बच्चा जन्मिने बच्चा पनि कति चाहिँ कन्जेनाइटलहरू अलिकति सुस्त खालको बेबी पनि निस्किरहेको छ होइन।
हजुर।
त्यही भएर थाइरोइडले गर्दा धेरै प्रेग्नेन्सीमा असर गरेको हुन्छ। यो त अहिले बेस लाइन रुटिनमै परिरहेको छ थाइरोइड हाम्रो टेस्टहरू।
कतिपयजनाले थाइरोइडको औषधि खाइरहेको थिए, एक 1-2 वर्ष अगाडि छोडिदिएँ मैले। अब यसरी बिचमा डक्टरको अन्डरमा छोड्न, डक्टरको अन्डरमा बसेर खाइरहेको मेडिसिन आफै एक्कासी छोड्न मिल्छ?
मिल्दैन, किनभने थाइरोइडको त भने नि हर्मोन हो कि एउटा थाइरोइड ग्ल्यान्ड भनेको नि यस्तो हर्मोन जसले पुरै जिउको धेरै सिस्टमहरू कन्ट्रोल गरेर हुन्छ।
हजुर हजुर हजुर
आफै मेडिसिन लिने चाहियो भने वा आफै छोड्ने, कसैले त बिचरा बच्चा प्लान गरेको भएन, मैले औषधि केही पनि खाइनँ भनेर आउनुमा, त्यसैले गर्दा पनि उहाँले प्रेग्नेन्सी नभइरहेको हुनसक्छ।
हजुर हो
थाइरोइडको मेडिसिन जुनै पनि मेडिसिनहरू जुन डक्टरको अन्डरमा खाइरहनु भएको छ त्यो चाहिँ आफै छोड्दै नछोड्नु होइन, पर छोड्नु यदि घटाउने बढाउने छ भने डक्टरले आफै सजेस्ट गर्नुहुन्छ होइन।
हजुर।
त्यो त हामी टेस्ट मैले इन्क्लुड गरिहाल्छु नि, हामीले गरि नै रहेको हुन्छौँ। थाइरोइडको मेडिसिन चाहिँ if needed हामी छोडाउँछौँ, होइन भने प्रेग्नेन्सीमा सर्टन लेभल मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले औषधि खानै पर्छ थाइरोइडको चाहिँ, अदरवाइज प्रेग्नेन्सीलाई पनि असर गर्छ, डेलिभरी पछि कहिले बेबीलाई पनि देखिरहेको हुन्छ। त्यही भएर थाइरोइडको मेडिसिन चाहिँ विदाउट एनी कन्सल्टेसन चाहिँ नछोड्नु होला, त्यो चाहिँ म सबैलाई एडभाइस गर्न चाहन्छु।
अनि अर्को क्वेसन राख्न चाहेँ मैले हजुरलाई, जस्तै पहिलोचोटि गर्भधारण ट्राई गर्दाखेरि चाहिँ नेचुरली या आइभीएफ गर्ने क्रममा चाहिँ एक्टोपिक प्रेग्नेन्सी भयो। अब अर्को प्रेग्नेन्सी ट्राई गर्नको लागि चाहिँ कस्तो खालको तयारी गर्नुपर्छ र कति समय कुर्नुपर्छ एक्टोपिक प्रेग्नेन्सी भए पश्चात?
अब एक्टोपिक प्रेग्नेन्सी भनेको के हो पहिला त्यो बुझ्नु पर्यो हाम्रो सबैजना उहाँले होइन।
हजुर हो
एक्टोपिक नर्मली अघि भने जस्तै अब यो पाठीघरभित्र नर्मली हाम्रो बच्चा कहाँ बस्छ? पाठीघरभित्र बस्छ नि त होइन।
हजुर हजुर
यो पाठीघरभित्र बच्चा बस्छ भने एक्टोपिकमा पाठीघर बाहेक जुन ठाउँमा पनि गएर प्रेग्नेन्सी बस्थ्यो भने र त्यो पोसिबल पनि छ। कतिजना थाहा पाठीघर बाहिर पनि बच्चा बस्छ भन्ने सोच्नुहुन्छ होला होइन, बस्छ, किनभने हामी यहाँबाट ट्राभल गरेर यहाँ आउने हो नि।
हजुर हो हो
यो ट्राभल गरेर आउने क्रममा कहिले पाठीघर यो ट्युबको बाहिर बस्दिन्छ, कहिले ट्युबमा गएर बस्दिन्छ, कहिले अन्डामा गएर बस्दिन्छ, अरू ठाउँमा गएर पेटमा सुद्धा पनि देखाएको छ हाम्रो, कति रियर कज हो त त्यो पनि देखाएको छ। त्यो ठाउँमा गएर प्रेग्नेन्सी बस्यो भने एक्टोपिक प्रेग्नेन्सी हुन्छ। अब पाठीघरभित्र त एडुकेट ठाउँ छ, बढ्छ, 9 महिनासम्म ग्रो हुन्छ, डेलिभरी गर्छ, अरू ठाउँमा त हुँदैन, फुटिदिन्छ, आमाको ज्यान जान सक्ने चान्सेस हुन्छ।
हजुर
त्यो एक्टोपिक प्रेग्नेन्सी एउटा इमर्जेन्सी कन्डिसन हो, त्यसको चाहिँ एकदम हामीले अलिकति अलर्टै हुनुपर्छ। त्यही भएर एक्टोपिक प्रेग्नेन्सी यदि फर्स्ट प्रेग्नेन्सीमा छ भने फेरि नेक्स्ट प्रेग्नेन्सीमा हुने चान्सेस पनि अराउन्ड 10% बढिरहेको हुन्छ। तर इमिडिएटली आफ्टर प्रेग्नेन्सी अब उहाँले एक्टोपिक ट्रिट गर्नुभएको छ वा मेडिकल वा सर्जिकल कुनै मेथडबाट उहाँले प्रेग्नेन्सी भयो, नेक्स्ट टाइम प्लान गरेर भयो भने चाहिँ इमिडिएटली आफ्टर मेन्सेस कट्ने बित्तिकै डक्टर भिजिट गर्नु एकदम इम्पोर्टेन्ट छ है, किनभने नेक्स्ट टाइम पनि त चान्सेस त छ नि त।
हजुर।
त्यही भएर अब ब्लड गरेर हामी अल्ट्रासाउन्डमा उहाँहरूलाई मोनिटरिङ गर्छौँ कि होइन, अल्ट्रासाउन्ड गर्छौँ कि दुई तिनवटा मेथडहरू छ जो उहाँलाई एकदम स्ट्रिक्ट मोनिटरिङमा राख्छौँ कि जबसम्म पाठीघरभित्र बच्चा देखिँदैन, राम्रो देखिँदैन, उहाँलाई हामी मोनिटरिङमा राख्छौँ। त्यसपछि अनि यदि एक्टोपिक प्रेग्नेन्सी रहेछ भने पनि इमर्जेन्सी उहाँको आमाको ज्यान जानु अगाडि नै प्रिभेन्ट गर्न सकिन्छ। त्यही भएर एक्टोपिक प्रेग्नेन्सी यदि पहिला छ भने हुन त हरेक प्रेग्नेन्सीमा देखाउनु त पऱ्यो, not only ectopic pregnancy, तर एक्टोपिक छ भने अझ अलर्ट भएर मेन्सेस रोकिने बित्तिकै डक्टरको जानु एकदम इम्पोर्टेन्ट छ।
कसरी थाहा पाउन सकिन्छ हामीले एक्टोपिक प्रेग्नेन्सी भएको?
एक्टोपिक प्रेग्नेन्सी भएको कसरी थाहा पाउन सकिन्छ भन्दा पनि अब एक्टोपिक प्रेग्नेन्सी भनेको पनि प्रेग्नेन्सी नै हो।
हजुर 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 हजुर
पेसेन्टलाई प्रेग्नेन्सी जस्तै सिम्टम्स हुन्छ, ऊ त प्रेग्नेन्ट छ भनेर बसेको हुन्छ होइन, नर्मली पेट दुख्या हुन्छ, तर अब अलर्ट भएर हामीले चाहिँ अब उहाँले भन्दा पनि उहाँ त सडन कोल्याप्स भएपछि थाहा हुन्छ, कति बेला त थाहा हुँदैन नि त, ट्युब फुटिसकेपछि।
हो
त्यही भएर इमिडिएटली आफ्टर प्रेग्नेन्सी हामी कहाँ आउनुभयो भने अब पाठीघरभित्र देखाएको छैन भने एउटा ब्लड टेस्ट हुन्छ, बिटा एचसिजी भन्ने, त्यो सिम्पल मोनिटरिङले पनि किन इन्ट्रायुट्राइन पाठीघरभित्र एउटा सर्टन लेभलमा हुन्छ, अरू ठाउँ भयो भने सर्टन लेभलमा बढ्दै घट्दै जाने हुन्छ कि बिटा एचसिजी हो।
हजुर बिटा एचसिजी हर्मोन हजुर
त्यो मोनिटरिङ गरेर चाहिँ हामी पेसेन्टलाई अलर्ट गरेर आउँछ, ए यस्तो छ है, तपाईँ चाहिँ अलिक अलर्ट हुनु पऱ्यो वा अल्टरनेटिभ फलोअपमा आउनु पऱ्यो। अनि त्यसपछि जब भिडियो एक्सरेमा देखिन्छ नि, भिडियो एक्सरेमा पनि ठाउँ ठाउँमा गएर केही त देखिन्छ होला प्रेग्नेन्सी, त्यो चाहिँ हामी मोनिटरिङ गरेर बस्छौँ कि पेसेन्टलाई भन्दा नि खास हामीले नै उहाँलाई भनेर आउँछ। पेसेन्ट त प्रेग्नेन्सी सिम्टम्स हो, कहिलेकाहीँ थाहा हुँदैन त्यसलाई चाहिँ। अब त्यही भएर पेसेन्टलाई सबैभन्दा हामी भन्छौँ कि प्रेग्नेन्ट हुने बित्तिकै वा मेन्सेस कट्ने बित्तिकै हामीलाई भिजिट चाहिँ गर्नु होला है, किनभने पाठीघरभित्र धड्कन नहोला, कमसेकम खोल त देखिन्छ नि, त्यो भयो भने ढुक्क त भइन्छ नि।
हजुर हजुर हो।
त्यो प्रेग्नेन्सीकै सिम्टम्स भएको हुनाले इमिडिएटली आफ्टर मेन्सेस रोकिने बित्तिकै चाहिँ हामीलाई भिजिट गर्नुपर्छ। त्यसको भए
अब कतिपयजना चाहिँ महिनावारी रोकिने बित्तिकै म प्रेग्नेन्ट भएँ भनेर बसिराख्नु भएको हुन्छ घरमा। महिनावारी रोकिनु गर्भधारण नै त होइन होला, अरू कुनै कारणहरूले पनि महिनावारी रोकिन सक्छ कहिलेकाहीँ?
सक्छ नि। अब प्रेग्नेन्सी मात्र हुनु पर्छ भन्ने छैन नि।
हजुर हजुर हो
अब यो अघि भने जस्तो प्रेग्नेन्सी नहुने कारणहरू नै यो पनि हुनसक्छ कि, जस्तै अब टाइममा ओभुलेसन नभएको मान्छेहरूको मेन्सेस हुँदैन होइन, डिलेड हुन्छ, 1.5 महिना 2 महिनामा हुन्छ।
हजुर हजुर एक्ज्याक्टली
अर्को हर्मोनल कजेसहरू छ, कहिलेकाहीँ त अर्ली प्रिमेचर ओभरियन फेलरहरू भइरहेको हुन्छ कि कुनै कुनै अब रोग लागेको छ केही छ वा कसैको हिस्ट्री छ भने चाँडो चाँडै ओभरीको फङ्सनहरू पनि कम भइरहेको हुन्छ नि, त्यसरी पनि अलिकति चाँडै मेन्सेसहरू रोक्दा हुनसक्छ।
हजुर
त्यही भएर मेन्सेस कट्ने बित्तिकै खालि प्रेग्नेन्ट छु भनेर बसेर चाहिँ भएन।
भएन
मैले इमिडिएटली आफ्टर मेन्सेस रोक्ने बित्तिकै केही छ कि होइन, त्यो नर्मल भइरहेको मान्छेको त मेन्सेस रोक्यो भने त राम्रो होइन नि त, केही त होला, अब प्रेग्नेन्ट हो भने ठिकै छ, होइन अरू कस्तो होला, त्यसलाई रुल आउट चाहिँ गर्नुपर्छ।
हो
टाइममै रुल आउट गरेर अब ट्रिटमेन्ट गऱ्यो भने सजिलो भयो हामीलाई पनि। जुन पनि पेसेन्टहरू वा ओइ आउनु अर्लीमा आउनु भयो भने त हामीलाई पनि ट्रिटमेन्ट गर्न सजिलो भयो नि त, डिलेड आउनु भन्दाखेरि पहिला होइन।
हो
त्यही भएर मेन्सेस रोकिने बित्तिकै एकपल्ट भिजिट गर्नु, अब कारण के हो त्यो पत्ता लगाएर त्यो अनुसारको हामी ट्रिटमेन्ट गर्छौँ होइन।
हजुर।
अनि यदि बच्चा प्लान गरिरहनु भएको छ भने हामी मेन्सेस गराएर त्यो अगाडि जान्छौँ, त्यसरी चाहिँ ट्रिटमेन्ट सजिलो हुन्छ नि।
कतिपयजनाले सोधिराख्छ हुन्छ, कन्ट्रासेप्टिभ पिल्स खाने महिलाहरूमा पिल्स खान छोडेको लामो समयसम्म पनि बच्चा बसिरहेको छैन, यो के कारणले हुन सक्छ?
पिल्सले इन्फर्टिलिटी चाहिँ गराउँदैन, यो चाहिँ बुझ्नु पर्यो होइन। अझ अब पिल्स त हामीले यस्तो एडभाइस गर्छौँ कि एकदम राम्रो कन्ट्रासेप्सन हो कि छोड्ने बित्तिकै नर्मल साइकल उसको रिटर्न भइहाल्छ। यसले तपाईँको इन्फर्टिलिटी गराउँछ भनेर म कसैलाई पनि भन्दिनँ। कोही म्यारिड कपाल आउनु भएको छ भने 1 वर्ष 2 वर्ष प्लान गर्नु भएको छैन भने म त अझ पिल्सै एडभाइस गर्छु होइन, किन डिपो कपटीहरू भनेको त त्यसले हर्मोनल डिसब्यालेन्स गरिदिन्छ नि त। पिल्सले त कमसेकम टाइम मन्थली साइकल त गराइ मेन्टेन गरेर हुन्छ नि, त्यो पिल्सले इन्फर्टिलिटी गराउँदैन। पिल्स खाएर छोडेपछि यदि मेन्स बच्चा भइरहेछैन भने पिल्सको रिजन चाहिँ होइन, अरू कारणहरू हुनसक्छ होइन। पिल्स खाने छोड्ने बित्तिकै मेन्सेस त्यो प्रेग्नेन्ट हुन्छ भन्ने पनि छैन, तर चाँडै एकदम रिभर्ट ब्याक हुने भनेको पिल्सले हो मेन्सेसबाट प्रेग्नेन्सी हुने चान्सेस चाहिँ, तर अरू कज पत्ता लगाउनु पर्ने हुन्छ।
भनेपछि बुझ्नुपर्ने कुरा चाहिँ कन्ट्रासेप्टिभ पिल्सले चाहिँ गर्भधारणलाई रोकेको चाहिँ हुँदैन गराउँदैन।
हुँदैन र इन्फर्टिलिटी पनि गराउँदैन।
तर कन्ट्रासेप्टिभ पिल्स खान छोडिसकेपछि केही महिना नेचुरल ट्राई गर्दा पनि पोसिबल भएन भने चाहिँ हजुरले डक्टरको सल्लाह लिन सक्नुहुन्छ होइन।
भिजिट गर्नु पर्यो। हजुर।
श्रीमान विदेशमा धेरै लामो समयसम्म बस्नुपर्ने बाध्यात्मक परिस्थितिमा नेपाल थोरै समयको लागि आउनुहुन्छ, यो अवस्थामा कसरी चाहिँ प्रेग्नेन्सी प्लान गर्न सक्छौँ हामीले?
अब श्रीमान बाहिर हुनुहुन्छ, आउँदै हुनुहुन्छ, थोरै समयभन्दा पनि अब समय अब लिमिट टाइम 2-3 महिनालाई आउँदै हुनुहुन्छ वा 1 महिनालाई आउँदै हुनुहुन्छ होइन। यदि त्यस्तो महिलाहरू चाहिँ त्योभन्दा हामीले के एडभाइस गर्छ भने कोही हस्बेन्ड बाहिर हुनुहुन्छ, फिमेलै हुनुहुन्छ भने बरु आउनु 1 महिना अगाडि आएर हामी कहाँ टेस्ट गर्नु होइन, उहाँको अरू केही छ भने त्यसलाई ट्रिट गर्दै गर्नु। प्लस यदि उहाँ नेक्स्ट मन्थ आउँदै हुनुहुन्छ भने त्यो महिना चाहिँ मैले सकेसम्म ओभुलेसन इन्डक्सन गराइदिन्छु कि, किनभने त्यो भयो भने आउने बेला अन्डा बनिरहेको हुन्छ नि त, अनि फुटाइदिन पाए त्यो 1 महिनामा प्रेग्नेन्सी हुने चान्स बढी हुन्छ। 2-3 महिना यसो ट्राई गर्छौँ कतिको प्रेग्नेन्ट भइरहेको हुन्छ। यदि होइन अब उहाँको जाने बेला भयो सपोज होइन, त्यस्तो छ भने हस्बेन्डलाई सेमेन फ्रिजिङ गरेर जाऊ भन्छौँ हामीले होइन, ताकि हस्बेन्ड नहुँदा पनि उहाँलाई चाहिँ अब यदि प्रेग्नेन्ट भएन भने चाहिँ त्यही स्पर्मकोबाट माध्यमबाट हामीले चाहिँ प्रेग्नेन्सी प्लान गर्छौँ, जस्तै आइयुआई, आइभिएफ, किन नेचुरल त भएन हस्बेन्ड नहुँदाखेरि होइन, त्यो फ्रिज गरेको सेमेनबाट चाहिँ हामीले उहाँलाई त्यही ओभुलेसन इन्डक्सन गराउँदै यदि राम्रो खालको सबै ट्युबहरू खुला छ भने आइयुआई, होइन भनेदेखि चाहिँ अब जाँदै हुनुहुन्छ भने आइभिएफसम्म लान सकियो होइन, किनभने हस्बेन्ड फेरि गएपछि 4-5 वर्षमा आउनुहुन्छ, फेरि त्यही कुरा आयो, क्वालिटी घट्दै जान्छ होइन, त्यसपछि उहाँ आउनुहुन्न, एज वाइफको पनि त एज जाँदै गर्छ नि, आइभिएफतिर गयो भने एम्ब्रोयो बनाएर राखेर अनि हामीले ट्रान्सफर गऱ्यो भने प्रेग्नेन्सी हुने चान्स बढी भयो।
भनेपछि उहाँ वीर्य भण्डारण गरेर जानुभएको खण्डमा उहाँको श्रीमती मात्रै बसेर पनि उपचार गर्न
प्लान गर्न सकिन्छ, प्रेग्नेन्सी प्लान गर्न चाहियो। प्रेग्नेन्ट हुन त स्पर्म र ओभम चाहियो नि त, होइन?
अब यस्तै कुरा महिलाको उमेर बढ्ने क्रमसँगै अन्डाको गुणस्तर घट्छ भनेर अघि भनिहालिस्यो हजुरले, त्यस्तै पुरुषको उमेर सँगसँगै शुक्रकीटको क्वालिटी र क्वान्टिटी पनि घट्ने हुन्छ?
घट्छ। यो हाम्रो यस्तो हो कि महिलाको चाहिँ अराउन्ड अलिक चाँडै हुन्छ, मेलको अलिक पछि हुन्छ, तर घट्न चाहिँ घट्छ। आफ्टर 40s चाहिँ होइन, 40-45देखि उहाँको पनि स्पर्म क्वालिटी क्वान्टिटीहरू राम्रो हुँदैन, घट्दै गएको हुन्छ क्वालिटी चाहिँ। आफ्टर सर्टेन टाइम उहाँहरूको पनि घट्या हुन्छ। फिमेलको अब सर्टेन फिक्स भए हुनाले मेनोपोजसम्म जान्छ, मेलहरूको त्यस्तो त भएन, तर उहाँको सर्टेन टाइम पछि क्वालिटी चाहिँ घट्दै गएको हुन्छ। आफ्टर 40s पछि उहाँको पनि कतिजनाको टेस्ट गर्दा हामीले घटेको देखेको छौँ, त्यो चाहिँ अवश्य पनि घट्छ। खालि फिमेलले मात्र हुने भने होइन, दुवैजनाको हुन्छ, एउटा टाइम पछि चाहिँ भइरहेको हुन्छ, मेलको पनि हुन्छ।
गर्भधारणको लागि महिलाको उमेर र पुरुषको उमेर कति हुँदाखेरि राम्रो हुन्छ?
फिमेलको चाहिँ हामीले अब यसमा नि कुरा आउँछ एककै कुरा होइन, एकमा चाहिँ अब जस्तो अब आफ्टर 30s घट्दै जान्छ भने हुनाले हामीले चाहिँ मोस्टली बिफोर 30 चाहिँ प्लान गर भन्छौँ कि फिमेललाई चाहिँ होइन। मेलको नि बिफोर 35-40 भयो राम्रो, किन आफ्टर 35-40 त उहाँको नि घट्दै जान्छ नि त, स्पर्म अब उहाँको घट्दै गएपछि प्रेग्नेन्सीलाई पोसिबल त हुँदैन। त्यही भएर बिफोर 30s चाहिँ दुवैले प्लान गर्नुभयो भने प्रेग्नेन्सी पोसिबल पनि हुन्छ, पोसिबल मात्र होइन राम्रो खालको पनि एग र स्पर्म निस्किन्छ नि त, अनि बेबी पनि राम्रो हुन्छ कि, किन आफ्टर 35 त कन्जेनाइटल पनि कति सुनेको छ नि, प्रेग्नेन्सी बस्छ राम्रो क्वालिटी नभयो भने कन्जेनाइटल इफेक्ट भएको बेबीहरू निस्किरहेको हुन्छ कि, त्यही भएर बिफोर 30 चाहिँ हामीले सकेसम्म बेबी चाहिँ प्लान गर भन्छौँ। अब त्यही अघि कुरा अब बाहिर जाँदै हुनुहुन्छ नि बिफोर 30 नै फ्रिज गरेर जानु होला, ताकि पछि पनि गर्नु पऱ्यो भने चाहिँ हामीले प्लान गर्न सकियो। त्यही भएर दुवैलाई चाहिँ अब बिफोर 30s plan गर्नुभयो भने राम्रो, बेबीहरू राम्रो हुन्छ।
सबै आइभिएफ केसेसमा हिस्टेरोस्कोपीको निड हुन्छ?
हुँदैन, किनभनेदेखि हिस्टेरोस्कोपी भनेको के हो, पाठेघरभित्र दूरबिनको माध्यमले औजार लगेर इन्स्ट्रुमेन्ट लगेर हेर्ने प्रोसेस हो होइन। त्यो भित्र यदि केही रहेछ भने हामी त्यसलाई ट्रिट गर्छौँ। अब केही भन्दाखेरि अघि भनेको जस्तै पाठेघरभित्र यो पाठेघर भयो होइन हाम्रो, पाठेघरभित्र त अब यहाँ पलिप भन्छौँ, कहिलेकाहीँ मासु पलाएको हुन्छ, सेप्टम हुन्छ, यो धेरै कुराहरू देखिन्छ कि यसलाई त अब केही रहेछ भने प्रेग्नेन्सी त पोसिबल भएन। यहाँभित्र दूरबिन लाएर पाठेघरको के रहेछ अवस्था त्यो ट्रिट हेर्ने क्रमलाई चाहिँ हामी हिस्टेरोस्कोपी गर्छौँ। अब हिस्टेरोस्कोपी गर्ने कस्तो कस्तोलाई गर्नुपर्छ भन्दा सबै आइभीएफ गर्न आउनुभएको पेसेन्टहरूलाई हामी हिस्टेरोस्कोपी गर्नुपर्छ भनेर भन्दैनौँ। अब कसैको अब जाँच गर्ने क्रममा पाठीघरमा केही मासु पलाएको देखिन्छ कि, अब प्रिपेयर गर्ने क्रममा पाठीघर बनिरहेको छैन, मोटो मात्र देखिन्छ, केही एब्नर्मल छ कि होइन, वा कुनै टेस्ट गर्दा पनि हामीलाई डाउट लाग्यो, वा कसैको चाहिँ अब एज बढी भइसकेको छ, एम्ब्रियो धेरै छैन, ट्रान्सफर गरिहाल्नुपर्ने हुन्छ, रिपिटेड हामीले ट्राई गर्न पाइँदैन, त्यस्तो पेसेन्टलाई चाहिँ हामी हिस्टेरोस्कोपी एडभाइस गर्छौँ। अनि ताकि अब यदि केही रहेछ प्याथोलोजी भने त्यसलाई ट्रिट गर्न सकियोस् होइन, ट्रान्सफर पछि रिजल्ट राम्रो आओस्। त्यही भएर सबैलाई हामी एडभाइस गर्दैनौँ, कन्डिसन हेरेर कसलाई निड छ कसलाई निड छैन त्यो अनुसारको चाहिँ प्लान गर्छौँ।
फ्यालोपियन ट्युब अण्डवाहिनी नली बन्द हुनुका कारणहरू के के हुन् र फ्यालोपियन ट्युब वान साइड मात्रै बन्द छ, वान साइड ओपन छ भने यसमा नेचुरल कन्सेप्सन कतिको पोसिबिलिटी छ?
अब ट्युब बन्द हुने कारणहरू चाहिँ अब हाम्रो किन ट्युब त प्रेग्नेन्सीलाई एकदम इम्पोर्टेन्ट पार्ट हो होइन। ट्युब ब्लक छ भने नेचुरल प्रेग्नेन्सी त हुँदै हुँदैन, किनभने ट्युबबाट ट्राभल गरेर एम्ब्रियो बनेर तल आउने हो होइन।
हुँदैन, हजुर। हजुर
हाम्रो अघि अन्डा यहाँ हुन्छ, स्पर्म यहाँबाट ट्राभल गर्छ, मिट फलोपियन ट्युबमा हुन्छ, त्यसपछि यो ट्राभल गरेर पाठीघरमा आएर इम्प्लान्ट गर्छ, मतलब टाँसिन्छ होइन।
हजुर।
त्यो यो ट्युब दुइटा बन्द भयो भने नेचुरल कन्सेप्सन हुँदैन। अब ट्युब ब्लक के के कारणले हुन्छ भन्दाखेरि मेन त भनेको एउटा मेन अहिले हामीले देखिरहेको चाहिँ इन्फेक्सन हो एउटा होइन।
हजुर।
किनभने इन्फेक्सन भनेको अब कहिलेकाहीँ अब मल्टिपल सेक्सुअल पार्टनरहरू भयो, राम्रोसँग हाइजिन मेन्टेन गर्दैन होइन, त्यस्तो कारण भयो इन्फेक्सन यहाँ ट्राभल गरेर ट्युबसम्म नै पुगेर बसिरहेको हुन्छ कि, जसले गर्दा यो इन्फेक्सन फुलेर इन्फेक्सन भएर कहिलेकाहीँ पिप जमेर पानी जमेर आइरहनु भएको छ। यस्तो रिपिटेड भयो भने ट्युब बन्दै हुन्छ होइन।
हजुर हजुर।
बन्द भएपछि एउटा मेन कारण त्यो भयो। कहिलेकाहीँ टिबीहरू छ, कन्जेनाइटल हाम्रो टिबीहरूले गर्दा पनि यो ट्युबहरू चाहिँ ब्लक भइरहेको हुन्छ। कहिलेकाहीँ कन्जेनाइटल कजेस पनि हुन्छ, पहिलादेखि नै ट्युब ब्लक भएको रिजन पनि हुनसक्छ होइन। अब कहिलेकाहीँ अब फाइब्रोइडहरू छ, कुनै अन्डाहरू अब सिस्टहरू छ, यसले एनाटोमिकल चेन्जेस आएर पनि ट्युबहरू ब्लक भएको हुनसक्छ। अब एउटा ट्युब ब्लक छ भन्दैमा नेचुरल प्रेग्नेन्सी हुन्छ भन्ने नहुँदैन भन्ने छैन, प्रेग्नेन्सी हुनसक्छ, चान्स अलिक कम होला, तर प्रेग्नेन्सी भइरहेको हुन्छ।
हजुर
त्यो भयो भने हामी कति मध्यममा त राम्रो छैन आइयुआईहरू पनि गरिरहेको हुन्छ होइन। त्यही भएर ट्युब ब्लक भयो भन्दैमा प्रेग्नेन्सी हुँदैन भन्ने छैन।
हजुर हजुर।
नेचुरल ट्राई गर्छौँ, यदि यो साइड ओभुलेसन भइरहेछ, राम्रो भइरहेछ भने हामीले मोनिटरिङ गरेर ट्र्याक गरेर पनि गराइरहन्छौँ, होइन भने आइयुआई पनि गरेर हुन्छौँ। त्यही भएर ट्युब ब्लक भयो भने आत्तिनु परेन, हामी त्यो अनुसारको हुन्छ। तर ट्युब यो ब्लक भएपछि हामीले अरू प्रोसेसबाट पनि प्रेग्नेन्सी चाहिँ प्लान गर्न सकिन्छ, प्रेग्नेन्सी भइ पनि रहेको हुन्छ, त्यसलाई चाहिँ आत्तिहाल्नु पर्दैन।
पिसिओएस नाम परिवर्तन भएर अहिले नयाँ नाम आएको सुन्छौँ हामी, पिएमओएस भनेर सुन्छौँ। यसलाई अलिकति बुझाइदिन्छु न हजुरले।
अब पिसिओएस भनेर हामीले पहिलादेखि भनिरहेको टर्म चाहिँ अहिले पिएमओएस भनेर चेन्जेस भएको छ होइन।
हजुर।
पोलिसिस्टिक ओभरियन सिन्ड्रोमलाई पिएमओएस, पोलिइन्डोक्राइन मेटाबोलिक सिन्ड्रोम।
हजुर।
किनभने पिसिओएसमा चाहिँ पिसिओएस भनेर सुन्दाखेरि चाहिँ ओन्ली लिमिटेड टु ओभरी मात्र भन्ने कुरा बुझिन्थ्यो पहिला, तर चेन्जेस त धेरै चेन्जेसहरू आउँछ नि त होइन। तर अहिले पिएमओएसमा चाहिँ उसले चाहिँ धेरै हाम्रो जिउको एन्डोक्राइन सिस्टम इन्भल्भ भएको हुन्छ खास एक्चुअली चाहिँ पिसिओएसमा चाहिँ होइन।
हजुर हो।
त्यही भएर पिएमओएस भनेर हाम्रो नयाँ टर्म आएको छ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब ओभुलेसन हाम्रो अन्डा रिलेटेड चेन्जेस त आउँछ नै होइन, त्यो सँगसँगै त्यसले गर्दाखेरि चाहिँ अरू हर्मोनल चेन्जेस पनि देखिन्छ, जस्तै अब इन्सुलिन हाई भएको हुनाले जिउमा मेल प्याटर्नहरू बढी हुने जस्तो चेन्जेस आउने, जस्तै जिउमा धेरै कपालहरू आउने होइन, अनि एन्ड्रोजेनिक चेन्जेसहरू देखिने, भोइस चेन्जेस हुने, छालामा एक्नीहरू धेरै आउने, पिम्पल धेरै धेरै आइरहनु भएको हुन्छ, त्यो भयो।
हजुर।
अब सेन्ट्रल ओबेसिटी मोटो हुने होइन, अनि त्यस्तै सँगसँगै गएर मोटो बढी देखिने, अब कोलेस्ट्रोल बढ्ने, पछि गएर हार्ट डिजिजको प्रब्लम हुने र फ्युचरमा गएर इन्डोमेट्रियल क्यान्सर जस्तो देखिने, धेरै चेन्जेसहरू मेटाबोलिक चेन्जेस देखिने भएको हुनाले चाहिँ हामीले पिसिओएसलाई चाहिँ पिएमएस भनेर टर्म चाहिँ हामी दिएको छ। किनभने not limited to ovary मात्र भन्ने भएन नि त, अरू एन्डोक्राइन सिस्टम पनि इन्भल्भ हुने भएको हुनाले चाहिँ पिएमएस भनेर नाम दिएको चेन्जेस भएको छ होइन।
हजुर
त जुन चाहिँ अहिले बुझ्दाखेरि राम्रो पनि अब हामीले जस्टिफाई पनि भयो नि त त्यो टर्मलाई होइन। पिसिओएस भनेर त हामीले खालि लिमिटेड ओभरी मात्र भन्ने कुरा भएन, अनि त्यही भएर सबै चेन्जेस हुने भएको हुनाले चाहिँ पिएमएस भनेर चाहिँ नयाँ टर्म दिएको छ अहिले चाहिँ।
हजुर। अब हाम्रो पोडकास्टको अर्को सेगमेन्टमा भ्युवर्सले हामीलाई सोसल मिडियामा राख्नुभएको क्वेसन जस्ताको तस्तै मैले हजुर समक्ष राख्न चाहेँ। हामीलाई सोध्नु भएको छ विराटनगरबाट शिला म्यामले, नमस्कार डाक्टर, मेरो विवाह भएको 15 वर्ष भयो, अहिलेसम्म बच्चा भएको छैन। मैले सुनेअनुसार आइभीएफ प्रविधि धेरै नै महँगो छ, तर म एक मध्यमवर्गीय परिवारको मान्छे हो। मैले आइभीएफ प्रविधिबाट बच्चा बनाउन सम्भव छ कि छैन?
अवश्य पनि सम्भव छ, किनभने आइभीएफ प्रविधि महँगो भनेर पनि सबै आइभीएफ प्रविधि महँगो हुँदैन, तपाईँको कन्डिसन हेरेर हुन्छ नि त होइन।
हजुर।
किनभने अब हाम्रो त आइभीएफ अलिक महँगो छ तर अफोर्डेबल छ हाम्रो, किन मध्यमवर्गीय नै आउनुहुन्छ हाम्रो यहाँ धेरै जसो होइन।
हजुर हजुर
त्यही भएर उहाँको कन्डिसन हेरेर कुन टाइप अफ प्रोटोकल चलाउने हो त्यो अनुसारको जान्छ। उहाँले सायद त्यो अब अरूको कुरा सुन्नुभन्दा पनि सम्बन्धित ठाउँमा आएर बुझ्नुभयो भने उहाँले बढी इन्फर्मेसन पाउनुहुन्छ होला होइन। त्यही भएर अफोर्डेबल अवश्य पनि छ, उहाँले अफोर्ड गर्न पनि सक्नुहुन्छ।
हजुर।
एकपल्ट आएर बुझ्नु, त्यसपछि अलिकति तपाईँलाई क्लियर पनि हुन्छ होला सायद यसको बारेमा।
अर्को क्वेसन काभ्रेबाट गीता ढकालले लेख्नुहुन्छ, डाक्टर नमस्कार, मेरो विवाह भएको 7 वर्ष भइसक्यो, आइभीएफ प्रविधिबाट बच्चा जन्माउन खोजेको, तर मैले सुनेअनुसार आइभीएफबाट जन्मेका बच्चाहरू स्वस्थ हुँदैनन् भन्ने सुन्छु। डाक्टर साहब, यो के कुरा सत्य हो?
होइन, किनभनेदेखि आइभीएफ हामीले गर्दाखेरि जसरी नेचुरल प्रेग्नेन्सी बच्चा बस्छ नि, आइभीएफ पनि त्यस्तै प्रेग्नेन्सी त हो नि।
हजुर
अझ हामीले त त्यसलाई राम्रो खालको अन्डाहरू बाहिर बनाएर निकालेर स्पर्म लगाएर मिट गरेर हालेको हुन्छौँ।
हजुर
आइभीएफ गरेको बच्चा एब्नर्मल हुन्छ भन्ने छैन, किन अब नेचुरली जसरी उहाँको चान्सेस हुन्छ नि, आइभीएफ पनि हामीले स्क्रिन गरेर हालेको हुनाले राम्रै बेबी निस्किन्छ।
हजुर
उहाँले त्यो भ्रममा पर्नु नै गलत हो होइन। त्यही भएर उहाँले आइभीएफ गरेको बच्चा एब्नर्मल हुन्छ भनेर चाहिँ बुझ्नु भएको रहेछ, त्यो चाहिँ हुँदै होइन। त्यही भएर नर्मल प्रेग्नेन्सीको जस्तै उहाँको पनि नर्मल प्रेग्नेन्सी आइभीएफ पनि हाम्रो नर्मल जस्तै हुन्छ, त्यही भएर त्यसमा डराउनु पर्ने छैन।
हजुर। अर्को पोखराबाट सोध्नुहुन्छ सरिता सुनुवारले, नमस्कार डाक्टर, कति वर्षको अन्तरमा दोस्रो बच्चा ट्राई गर्न राम्रो हुन्छ?
कति वर्षको अन्तरालमा भन्दा पनि अब के गरेको छ, पहिलाको नर्मल प्रेग्नेन्सी छ भने उहाँले अब जति अब बेबी एटलिस्ट हामीले त 4-5 इयर्सको ग्याप राखेर त भन्छौँ होइन।
हजुर
यदि प्रेग्नेन्ट भइसक्यो भने कसैको त 2 इयर्स 3 इयर्समा नै हामी ओके भनेर आउँछ। तर प्रिभियस सिएस छ, पहिला अपरेसन गरेको छ भने एटलिस्ट 2.5-3 वर्ष चाहिँ ग्याप राख भन्छौँ, किनभने पहिलाको अपरेसन गरेको हुन्छ नि त, घाउ फाट्न सक्ने चान्सेस हुन्छ।
हजुर हजुर
त्यही भएर प्रेग्नेन्सी उहाँको पहिला सबै नर्मल छ भने 4 to 5 इयर्समा त गरे पनि भयो, वा 2-3 वर्षमा उहाँ प्रेग्नेन्ट हुन्छ भने ओके, नर्मललाई केही प्रब्लम भएन। सिएसको कन्डिसनमा चाहिँ प्रिभियस अपरेसन छ भने एटलिस्ट 2.5 वर्ष चाहिँ ग्याप राखेर 18 to 18 months भन्छु, तर अब प्लान गर्दा गर्दा 2.5 वर्ष ग्याप राखेर प्लानिङ गरेर अगाडि बढ्दा ठिक हुन्छ।
हजुर। अब कुरा गरौँ हाम्रो समाजमा आइभीएफ प्रविधिसँग सम्बन्धित केही कन्फ्युजनहरू, भ्रम हो कि यथार्थ? डाक्टर साहबले क्लियर गरिदिनुहोस् होला छोटकरीमा। आइभीएफमा कम्प्लिट बेड रेस्ट अनिवार्य हो?
होइन, आइभीएफमा कम्प्लिट बेड रेस्ट अनिवार्य होइन, किनभनेदेखि अब आइभीएफ भनेकै यदि कुनै आइभीएफ मात्र होइन, नेचुरल प्रेग्नेन्सीमा नि केही कम्प्लिकेसन छ भने त हामीले बेड रेस्टै एडभाइस गर्छौँ नि। आइभीएफ पनि उहाँको नर्मल छ, केही पनि त्यस्तो छैन छ भने नर्मल एक्टिभिटिज कन्टिन्यू गर्न भन्छौँ हामीले। उहाँलाई त्यस्तो बेड रेस्ट गरेर 9 महिना सुत्नुपर्छ, किन आइभीएफ गऱ्यो भन्दैमा बेड रेस्ट गर्नुपर्छ भन्ने छैन। If everything is okay, everything is normal, उहाँले नर्मल आफ्नो एक्टिभिटिज, नर्मल लाइफस्टाइल कन्टिन्यू गर्न सक्नुहुन्छ।
उमेर जति भए पनि आइभीएफको सफलता दर समान हुन्छ?
हुँदैन। अब यसमा पनि आउँछ कुरा अन्डा र स्पर्मको क्वालिटी र क्वान्टिटीको होइन, क्वालिटी मेसले भनौँ न। अब जति एज हुँदै गयो एउटा स्पर्मको र त्यो एम्ब्रियोको क्वालिटी भयो। अर्को कुरा उहाँलाई पनि त हर्मोनल चेन्जेसहरू, थाइरोइड, सुगर देखा पर्न सक्छ वा पाठीघरमा अरू केही समस्या हुनसक्छ। त्यही भएर बिफोर यसमा पनि आउँछ, जति एज राम्रो अगाडि नै भयो वा त्यो बेला चाहिँ प्रेग्नेन्सी राम्रो क्वालिटी उहाँको सक्सेस रेट चाहिँ बढी हुन्छ, जति पछि भयो त्यति चाहिँ अलिक अप्ठ्यारो चाहिँ हुनसक्छ, स्पर्म नहुन सक्छ।
स्पर्म हेल्थ र एगको हेल्थ चाहिँ सेम कन्टिन्यू नहुन सक्छ। आइभीएफ धेरै महँगो भएकोले सबैको लागि सम्भव हुँदैन।
आइभीएफ महँगो त छ होइन, कि नेचुरल अब आइभीएफ भन्दा महँगो त छ, तर यो पनि हाम्रो प्रोटोकल हेरेर हुने भए भने सबैलाई महँगो पर्छ भन्ने छैन, हामीले हेरेर हुन्छ होइन। कतिजनाको त अब लोवर कस्टमै पनि भइरहेको हुन्छ, प्रोटोकल कुन अनुसार चलाइन्छ, त्यही भएर सबैलाई महँगो पर्दैन। एकपल्ट बुझ्नु आफ्नो कन्डिसन के छ त्यो अनुसारको ट्रिटमेन्ट हुने भएको हुनाले त्यस्तो अब अफोर्डै गर्न नसक्ने महँगो त छैन, तर हामीले हेरेर गर्छौँ, हेर्छौँ, भन्छौँ उहाँलाई प्रोटोकल कुनै चलाउँछौँ, लोवर प्रोटोकल मेडिसिनको महँगो पर्ने त हो नि, मेडिसिन नै हामीले अलिकति मिलाउन सक्यो भने त सायद उहाँले अफोर्ड गर्न सक्नुहुन्छ होला, त्यस्तो महँगो नपर्ला।
हजुर। आइभीएफको कस्ट सबैलाई सेम पनि हुन्न, हजुरले ट्रिटमेन्ट प्रोटोकल बनाए अनुसारको कस्ट डिसाइड हुन्छ होला जहाँसम्म।
आउँछ प्रोटोकल हजुर।
हजुर। आइभीएफ गरेपछि मद्यपान र धुम्रपान गर्न मिल्छ?
आइभीएफ मात्र होइन, नर्मली प्रेग्नेन्सीमा नि मद्यपान र धुम्रपान त गर्न मिलेन होइन। यो त अब त्यही कुरा भयो नि, यसले त आफ्नो लाइफस्टाइल सँगसँगै बच्चा इम्प्लान्ट गरेपछि पनि त बच्चालाई त इफेक्ट गर्छ, त्यसले गर्दा बच्चामा आउने डिफेक्टहरू धेरै छ।
हजुर।
यो स्मोकिङले गर्दाखेरि, ड्रिङ्किङ गर्दाखेरि बच्चा सानो हुने, बच्चामा डिफेक्ट देखिने, चाँडै डेलिभरी गर्ने समस्याहरू हुनसक्छ। आइभीएफ पछि चाहिँ यो नर्मली त सबैले नै छोड्नुपर्ने कुरा हो, झन् आइभीएफ पछि त गर्न, प्रेग्नेन्सीमा त झन् गर्नै भएन, यो चाहिँ एकदम गलत कुरा हो।
आइभीएफ एकदम पीडादायी हुन्छ?
आइभीएफ पीडादायी हुँदैन, तर अलिकति अब उहाँको कहिलेकाहीँ इन्जेक्सनहरू अब मेडिसिन चलाउँदा उहाँलाई अलिकति डिस्कम्फर्ट हुन सक्ला होइन। पीडादायी भनेर एकदम उहाँले टलरेटै गर्न नसक्ने त्यस्तो चाहिँ हुँदैन, अलिकति डिस्कम्फर्ट होला तर पीडादायी चाहिँ हुँदैन।
आइभीएफ केवल महिलाको समस्याको लागि मात्रै हो?
होइन, किनभनेदेखि आइभीएफ भनेको के हो, महिला र पुरुषको बाहिर निकालेर होइन, भ्रूण र स्पर्म बाहिर निकालेर हामीले बनाउँछौँ, त्यो किन हुनसक्छ? सायद महिलाको समस्याले हुनसक्छ, पुरुषको समस्याले हुनसक्छ नि त होइन। दुवैकोमा इक्वली हाम्रो अब थाहा छैन कसको समस्या हुनसक्छ।
या दुवैमा समस्या भएमा पनि हामी जान सक्छौँ।
हजुर, खालि महिलाले गर्दा बच्चा भइरहेको छैन, महिलाकै समस्याले आइभीएफ गरेको भन्ने भएन। हामी जसकोमा पनि समस्या हुनसक्छ र दुवैको समस्या हुनसक्छ, त्यसले गर्दा आइभीएफ गरेर हुनसक्छ। एकजनालाई मात्र ब्लेम गर्न चाहिँ अलिक मिलेन।
आइभीएफबाट जन्मिएका बच्चा अरू बच्चा जस्तै सामान्य हुँदैनन्।
यो एकदम गलत धारणा हो। आइभीएफबाट जन्मेको बच्चा पनि अरू बच्चा जस्तै नर्मलै हुन्छन्। यसलाई चाहिँ अब हामी मिसकन्सेप्सन नै लिनुपर्छ।
आइभीएफ गरेपछि 100% बच्चा बस्छ?
100% बच्चा बस्ने भन्ने ग्यारेन्टी हुँदैन, तर हामीले आफ्नो 100% दिएको हुन्छौँ, त्यही भएर प्रेग्नेन्सी बस्ने चान्सेस चाहिँ एकदम हाई हुन्छ आइभीएफमा।
आइभीएफ गरेपछि ट्राभल गर्नै मिल्दैन।
यो पनि एकदम गलत सोचाइ हो होइन। ट्राभलिङ यदि प्रेग्नेन्सी नर्मल छ भने पहिलो 3 महिना अलिकति अन्डर अब्जर्भेसन बस्नु पर्ला, अदरवाइज नर्मल उहाँको जसरी प्रेग्नेन्सीमा अरू बेला हामीले बढाए जस्तै नर्मल ट्राभलिङहरू मिल्न छ, त्यस्तो केही उहाँलाई प्रब्लम हुँदैन।
आइभीएफ गर्दा सधैँ ट्विन्स प्रेग्नेन्सी नै हुन्छ?
यो एकदम गलत कुरा हो। सधैँ ट्विन प्रेग्नेन्सी हुन्छ भन्ने छैन, किनभने एउटा भ्रूण ट्रान्सफर गऱ्यो भने त सिङ्गल पनि हुन्छ नि त, सधैँ ट्विन्स हुन्छ भन्ने कुरा चाहिँ एकदम रङ मिसकन्सेप्सन हो।
धेरै महिलाहरूमा पाठेघर खस्ने समस्या सुनिराखेको हुन्छौँ हामीले, यो किन खस्छ डाक्टर साहब?
पाठेघर एउटा सर्टेन ठाउँमा बसेको हुन्छ। पाठेघर हाम्रो बच्चादानी भन्छ होइन, उहाँहरूले भन्दाखेरि कति ठाउँमा महिलाहरूले चाहिँ मेरो अब तल केही झरेको जस्तो फिल भएर आएको छ भनेर देखाउनुहुन्छ। मोस्टली भनेको अब त्यो ठाउँलाई अलिकति उहाँलाई चाहिँ सपोर्ट कम भयो होइन, वा धेरै रिपिटेडली युज भनौँ न भयो भने चाहिँ हाम्रो पाठेघर झर्ने, आफ्नो ठाउँ छोड्ने समस्या देखा परेको छ। आजकल भन्दा पनि अलिक पहिलाको फिमेलहरूलाई चाहिँ बढी देखा परेको छ, किनभने पहिला त मल्टिपल प्रेग्नेन्सी मतलब धेरैपल्ट बच्चा पाउनु भएको हुन्छ होइन। आफ्टर प्रेग्नेन्सी रेस्ट पनि धेरै हुँदैन, उहाँको न्वारनपछि नै हाउस होल्डहरू चाहिँ स्टार्ट गरिसक्नु भएको हुन्छ होइन, भारी उचाल्ने अनि त्यसपछि लुगाहरू धुने, यसले गर्दाखेरि कमजोर भएको जिउलाई सपोर्ट गर्ने, पाठेघर बच्चा बसेको जिउलाई सपोर्ट राम्रो भएन भने त आफ्नो ठाउँ छोडिदिन्छ नि, त्यसले गर्दाखेरि प्रेसर हुने कुराहरू गर्नुभयो भने चाहिँ आङ झर्ने समस्या बढी देखा पर्छ होइन। यो कुरा अब त्यही भएर अब अहिले पो हाम्रो फिमेलहरू अलिक सचेतन हुन्छ, यो पोस्टपार्टम पछि एउटा एक्सर्साइजहरू गर्नुपर्छ, पोस्टपार्टम एक्सर्साइज भनेर थाहा पाएको छ। त्यही भएर मोस्टली चाहिँ आङ झर्ने भनेको यदि राम्रो सपोर्ट भएन भने, एडिक्वेट रेस्ट आफ्टर डेलिभरी भएन भने, वा धेरै भारी उचाल्ने, तल प्रेसर, एब्डोमिनल प्रेसर जसले गर्दा तल खसिदिन्छ, त्यो भयो भने चाहिँ यो पाठेघर झर्ने समस्या लिएर आउनुहुन्छ हाम्रो धेरै जसो महिलाहरू। आजकल भन्दा पनि अलिक पहिलाको फिमेलहरूलाई बढी देखिन थालेको छ।
यसको उपचार सम्भव छ पाठेघर खस्नेको?
सम्भव छ, हामीले गरिरहेको हुन्छौँ। अब पाठेघर खस्ने पनि डिग्री हुन्छ, फर्स्ट सेकेन्ड थर्ड अब कम्प्लिट भनेर भन्छौँ होइन। अब यो हेरेर हुन्छ, फर्स्ट सेकेन्डमा त सिम्पल झर्ने, उहाँ खुकुलो मात्र छ भने एक्सर्साइज, सिम्पल एक्सर्साइज पनि हुन्छ, हामी केगल्स एक्सर्साइज भन्छौँ, त्यो एडभाइस गरेर सिकाइ पनि रहेको हुन्छौँ। त्यो एक्सर्साइज गर्नुभयो भने त्यो ठाउँ अलिकति अब खोकुलो भएको कुरालाई अलिकति टोन बढाइदियो भने त आफ्नो सपोर्टमा आउँछ नि त, त्यो एक्सर्साइज पनि बनाउँछ। वा कम्प्लिटली प्रोल्याप्स छ वा सबै झरेको छ, फ्यामिली कम्प्लिटेड छ भने त पाठेघर फाल्ने होइन, किनभने त्यो त अब माथि ताने अपरेसन त हुन्छ, त्यो पनि एज हेरेर हुन्छ हाम्रो होइन भने चाहिँ पाठेघरै फालिदिनु पर्ने वा अपरेसन गरेर मिलाउनु पर्ने पनि हुन्छ। अपरेसन छ सकिन्छ, यसको ट्रिटमेन्ट अवश्य पनि छ, यो ट्रिटमेन्ट गरी पनि रहेको छौँ हामीले।
घरमै बसेर औषधि खाएर गर्भपतन गर्दा कस्तो कम्प्लिकेसन आउन सक्छ? घरमा डाक्टरको अन्डरमा नबसिकन गर्भपतन गराउने औषधि खान कतिको उपयुक्त हुन्छ?
यो एकदम गलत हो होइन, किनभने त कतिजनाको त ज्यानै पनि गएको सुनेको छौँ हामीले होइन। अब गर्भपतन गर्ने पहिला त कतिजना फिमेलहरू त प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउने बित्तिकै मेडिसिन खानुहुन्छ।
हजुर हजुर
अब त्यो कुरा त्यहाँ चाहिँ प्रेग्नेन्सी चाहिँ कहाँ छ कहिले थाहा पनि हुँदैन, कहिले एक्टोपिक प्रेग्नेन्सी भइरहेको हुन्छ नि, पाठेघर बाहेक अरू ठाउँमा गएर बसिरहेको हुन्छ, त्यो भयो भने त औषधिले जाँदैन, ब्लिडिङ पनि हुन सक्छ, कहिले विड्रल अलिअलि त होला, तर अरू ठाउँ त प्रेग्नेन्सी त फुटिदिन्छ नि, त्योभन्दा ज्यान जान सक्ने चान्सेस भयो होइन।
हजुर।
अर्को कुरा चाहिँ अब ल ठिक छ पाठेघरमा पनि रहेछ अरे, सपोज उहाँले औषधि खानुभयो, औषधि खाएपछि कति ब्लिडिङ हुन्छ, कति दिन ब्लिडिङ हुन्छ, कस्तो टाइपको ब्लिडिङ हुन्छ त्यो त उहाँलाई थाहा हुँदैन। ब्लिडिङ भयो भनेर बसिरहनु भएको हुन्छ, एउटा त धेरै ब्लिडिङ भएर जान जान सक्छ, अर्को इन्फेक्सन, रिपिटेड ब्लिडिङ भइरह्यो भइरह्यो भने त इन्फेक्सन भइदिन्छ नि त्यो ठाउँमा, सेप्सिसमा जान सक्छ पेसेन्ट।
हजुर।
धेरै धेरै उहाँ रिजनहरूले गर्दा आमालाई एकदम ह्याम्पर हुन्छ। अहिले न्युज पनि आइरहेको छ कतिजना फिमेलहरू एक्सपायर भएको होइन, मेडिसिन राम्रोसँग नखाएर, कहिले काहीँ गाइडेन्समा खाँदा खाँदा पनि राम्रो प्रपर हस्पिटल फलोअप भएन भने चाहिँ उहाँलाई गाह्रो हुन्छ। त्यही भएर यो विदाउट कन्सल्टेसन वा कसैलाई नसोधिकन कसैको अन्डरमा चाहिँ हामीले यो खानै हुँदैन। सकेसम्म प्रेग्नेन्सी पोजिटिभ छ भने बरु जानु, अलिक कति धेरै हाम्रो सुरक्षित गर्भपतन सेवा छ, सरकारले खोलिदिनु भएको छ, चाहिँदैन भने त्यो ठाउँमा गएर गर्न पनि सकियो नि त, तर डक्टरको अन्डरमा वा गाइडेन्समा चाहिँ गर्नु एकदम जरुरी छ।
रिपिटेड तल्लो पेट दुखिरहने, गनाउने पानी बग्ने, निचिलाउने जस्ता इन्फेक्सनमा बोथ पार्टनरले किन औषधि खानुपर्छ?
इन्फेक्सन किन हुन्छ भजाइनाभित्र होइन, त्यो इन्फेक्सन हुँदा कहीँ न कहीँबाट इन्फेक्सन इन्सर्ट त हुनु पऱ्यो नि त होइन। मोस्टली हुने भनेको अब जो चाहिँ सेक्सुअल एक्टिभ हुनुहुन्छ उहाँहरूलाई भइरहेको हुन्छ, अरूलाई हुने पनि छ तर अरू कारणबाट भयो। इन्फेक्सन भयो भने चाहिँ अब यदि फिमेललाई मात्र हामीले फर्स्ट टाइम आउनुहुन्छ, कहिले ट्रिट गरिन्छ होइन, त्यो फेरि आउनुहुन्छ कि फेरि मेरो इन्फेक्सन भयो भनेर।
हो।
त्यो किनभने रिलेसन अब हस्बेन्डलाई त ट्रिट गरे हुँदैन हामीले वा पार्टनरलाई ट्रिट गरे हुँदैन। फिमेल खानुहुन्छ, निको हुन्छ, फेरि रिलेसन बस्नुहुन्छ, अनि त्यो फेरि उहाँलाई इन्फेक्सन चाहिँ इन्सर्ट भएर आउँछ कि। त्यही भएर ट्रिट गर्दाखेरि चाहिँ हामीले एटलिस्ट दुवैजना ट्रिट गर्छौँ, ताकि दुवैजना सँगसँगै ट्रिट हुनु पऱ्यो त्यस बेला चाहिँ। अनि ड्युरिङ ट्रिटमेन्ट नो रिलेसन, त्यति बेला किन कम्प्लिट ट्रिटमेन्ट भएपछि मात्र रिलेसनमा बस्न भन्छौँ हामी। त्यो मेडिसिन दिँदाखेरि चाहिँ यस्तो हिस्ट्री छ भने चाहिँ दुवैलाई ट्रिटमेन्ट गरेको राम्रो, ताकि दुवैजना एकैचोटि ट्रिटमेन्ट हुनुहुन्छ र फ्युचरमा चाहिँ फेरि रिपिटेड इन्फेक्सन हुने चान्सेस चाहिँ हुँदैन।
अन्त्यमा मैले हजुरलाई एउटा क्वेसन राख्न चाहेँ। निसन्तानपनको जो कपलहरू हुनुहुन्छ, घरमा बसिरहनु भएको छ, उहाँहरू चाहिँ कति वर्षसम्म सँगै बस्दाखेरि पनि बच्चा भएन भने एकचोटि डक्टरको ट्रिटमेन्ट लिन सक्नुहुन्छ?
यस्तो अब जोही चाहिँ अब फ्यामिली प्लानिङ मतलब बच्चा प्लानिङ गरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब नर्मली इन्फर्टिलिटी वा बच्चा नभएको समस्या हामी के भन्छौँ, यदि दुवै बोथ कपाल चाहिँ सँगै हुनुहुन्छ, अब केही समस्याहरू छैन होइन, त्यस्तो छ भने एक वर्ष ट्राई गर्ने, त्यो पनि सँगै हुनु पऱ्यो है, उहाँले अनान ट्राई गरेर भएन, एक वर्ष ट्राई गर्ने, उहाँले रिलेसन रेगुलरली बसिरहनु भएको छ, त्यस्तो छ भने बच्चा बसिरहेको छैन भने चाहिँ तपाईँहरू चाहिँ एकपल्ट भिजिट चाहिँ गर्नै पर्छ होइन।
हजुर। हजुर हजुर हजुर।
कुनै कहिले केही सानो सानो कुराहरू पनि इग्नोर गर्दा त पछि ठुलो रूप हुन सक्ला होइन, हर्मोन पनि ठुलो होला वा कुनै भित्र सिस्ट मासु पर्ला, केही हुनसक्छ नि त, जुन टाइममा ट्रिटमेन्ट भएन भने चाहिँ गाह्रो हुनसक्छ। त्यो एटलिस्ट 1 इयर ट्राई गर्ने, त्यो चाहिँ यङ कपललाई। तर यदि एज मोर देन 35 त्यस्तो छ वा कुनै मेडिकल कन्डिसनहरू छ भने चाहिँ टाइम 6 मन्थ्स वा कुर्ने वा त्यो पनि नकुर्ने, बरु टाइममै चाहिँ प्लानिङ गर्ने अगाडि वा प्लानिङ गर्ने बित्तिकै हामी आएर भेट गर्नुभयो भने चाहिँ हामीले उहाँलाई चाहिँ ट्रिटमेन्ट प्रोसेस अगाडि बढाउँछौँ।
आजको कार्यक्रम शुभश्री पोडकास्टमा आएर हामीलाई महिला तथा निसन्तानपन सम्बन्धी यति राम्रो कुराहरूको बारेमा जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद प्रतिज्ञाजी, तपाईँले पनि मलाई यो अपर्च्युनिटी दिनुभयो होइन। हाम्रो महिलाहरू कतिजनालाई चाहिँ अब कति समस्याहरूले कति क्वेसनहरू होला उहाँको मनमा जुन चाहिँ उहाँले पाइरहनु भएको थिएन, यो प्लेटफर्म मार्फत मैले चाहिँ उहाँलाई यो आन्सर दिन र इन्फर्मेसन दिन पाएँ र फ्युचरमा पनि यस्तै इन्फर्मेसन दिन पाऊँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. आजको एपिसोडमा हामीले कुराकानी गऱ्यौँ डाक्टर उना पन्तसँग। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार। जहाँ जन्मन्छन् खुसीहरू,